यहाँ त कसरी घर चलेछ भन्न अब साकार ब्रोले होइन टक्क लाएर त्यो गरिदिन्छ, यतापट्टि जलनले बनाउँछ, जलनको टक्क सजनले बनाउँछ। अब कुन चाहिँले सजनको मात्रै रियाक्ट हान्दै हुन्थ्यो क्या।
चारवटा घर चल्यो।
अनि त्यो लास्टको रियाक्सनको लागि लिएर साकारले एउटा ऱ्याप बनाइदियो भने चाहिँ फुल सर्कल क्या।
है। तर सजन दाइले नि फेरि यता जलनको त्यही
त्यही रियाक्ट हानिदिन्छ त फेरि।
त्यही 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 क्या ब्रो। अनि त्यसपछि अब सजनकोमा नि एउटा रियाक्सन हानिदिएर अनि त्यो रियाक्सनमा चाहिँ साकारले एउटा ऱ्याप हान्नु पऱ्यो क्या। तेरो रियाक्सन माथि केटाहरूलाई यो कुराहरू भन त भन, यतिको ऱ्याप स्याप हान्नु काम गर्नु पऱ्यो, बस्नु पऱ्यो, डिसिप्लिन हो नि त।
कस्तो कसलाई काम गर्नु पऱ्यो नि, मुझे कहाँ ऱ्याप मात्र हानेर हुन्छ त, एकरो त्यो हुन्छ त ऱ्यापरहरू नि हुन्छ नि, डिस इस भन्छ अनि प्लान पनि छैन, कसरी गर्ने पनि थाहा छैन, युट्युबबाट बिट डाउनलोड गरिदियो अनि आ लिरिकल भनेको छ, मा 10वटा एउटै शब्दमा 10वटा शब्द घुसारेको छ, बुझ्न पनि टाउको दुख्ने।
अनि अनि त्यही हो नि त ब्रो। ओ अनि अनि हो हो नि अनि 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 अनि
मैले तल माथि तल माथि बुझेँ नि त, चिङ्ने त यहाँबाट त्यहाँभित्र घुसार्छ त्यो शब्दभित्र तलमा।
हो।
मेरो प्रतिष्ठा प्रतिभा दौडिन्छ गतिमा, जटिता कठिनता पटिता अन्तिममा उठ्नेछु शक्तिमा, बस्दिनँ अधीनमा, बस्छु म अधिकमा, प्रवीण ज्ञानी हुँदैन छ दिन बुझ्यो।
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। र welcome back to another episode of Chill Pill. हाम्रो धेरै एपिसोड गइसकेको छ, थाहा छैन हाम्रो कति एपिसोड हो यो, जे होस् धेरै भइसक्यो होइन, 50+ हो एपिसोड। र सदा जय आज हामीसँग हुनुहुन्छ मिस्टर उत्सव सापकोटा र चेयर पनि क्यान गरेको छ उत्सव सापकोटा सहित म छँदैछु एज अलवेज। र आज हामीसँग हुनुहुन्छ एकदम स्पेसल स्पेसल गेस्ट।
एसटीम्यान
ए पज लिँदै हो क्या एकदिन के को रहेछ भन्ने भनेर क्या। आज हामीसँग हुनुहुन्छ एसटीम्यान। Welcome to the show brother.
thank you so much दाई, धेरै मजा लाग्यो।
Welcome to the show bro. Thank you so much bro. Thank you for coming.
Mic तानेर आफूतिर तानेर हल्का यार, घाँटी यस्तो गर्नुपर्छ
Thank you for waiting.
हेलो आउँछ होला नि त,
फेरि माइक साइकल हुन्छ।
आउँछ आउँछ आउँछ
भएन नि त, फेरि अनुहार छेक्ने भयो नि त
अनि तिम्रो घाँटी यस्तो गरेको क्या त्यही भएर
ब्रो। ऊ ऱ्यापर उसलाई थाहा छ क्या माइक कहाँ छ मतलब,
है त्यो पनि हो।
यतिमा।
कहिले तल कहिले माथि हुन्छ नि ब्रो। ऱ्यापर हो ऱ्यापर, के भने भइसक्यो
स्टार्ट भइसक्यो दाइ,
ए ढुक्कै यत्रो इन्ट्रोडक्सन दिइसक्यो यार, कस्तो हो
कहाँ छ।
ल थाहा पनि छैन यार,
तेरिका स्टार्ट भइसक्यो, इन्ट्रोडक्सन दिएपछि स्टार्ट भयो।
सो आज हामी एज युजुअल हामी सुरुवात गर्छौँ क्षितिजको पहिलो र अन्तिम प्रश्नबाट।
यसपछि म बोल्न चाहदिनँ।
बलाद्मी भएर
यसको पहिलो र अन्तिम हो कि यो प्रश्न?
होइन, यसपछि म चुप लगाएर बस्छु सोभरि होइन, सुन्छु मात्रै होइन। हाम्रो पहिलो प्रश्न चलिरहेछ, के चलिरहेछ जिन्दगीमा ब्रदर, के हुँदैछ अहिले लाइफमा, के चल्दैछ?
त्यही म्युजिक भिडियोहरू कामहरू त्यही नै बबाल।
होइन दिइरहेको छु कामहरू टन्नु।
अस्ति भर्खर ड्रप गरेँ त कलिउड
कलिउड भन्ने सुन्नुभएको छ तपाईँले?
कलिउड फ्युचरको साकार
साकार,
साकारवाला दामी थियो यार भिडियो, खतरा लाग्यो यार मलाई यार,
बबाल बबाल हो।
सुने ब्रो मैले।
दामी दामी लाग्यो यार मलाई। म त फेरि तिम्रो साँच्चीमा झुट बोलेको होइन, फ्यानै हो क्या खतरा हो भनेको त क्या।
ए फ्यान पनि भइरहेको छ।
अब केटाहरूलाई भन्नुपर्छ हामीहरू जतिखेर पनि क्या अब जाँडसाँड खानु पऱ्यो भने जतिखेर पनि त्यही बजार टिपिदिइहाल्छ हामी फेरि। अब वाइल्ड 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 रमाइलो लाग्छ मलाई त यार।
सही दाइ, thank you दाइ, माया छ।
र धेरै धेरै धन्यवाद आइदिनु भएकोमा, thank you very much आजको लागि यति नै।
Thank so much दाइ। तर यो त अति नै बबाल लाग्यो, चिलपिल भनेर होइन, चिलपिलै रहेछ क्या, रमाइलो अति रमाइलो बल।
चिलपिल हो नि ब्रो। तर यो जस्तो एपिसोड धेरै भइसक्यो भने थाहा चाहिँ कसरी हुन्छ भन्दाखेरि क्षितिजले बिर्सिसक्यो क्या। अब हाम्रो जुन एपिसोड कल गर्ने क्षितिज हो नि त, आज यति हो एपिसोड टाइप हो क्या।
धेरै धेर वर्षपछि त यहाँ ल्याङै हुँदो रहेछ ब्रदर यार।
योपालि चाहिँ कन्टिन्यू भयो, योपालि चाहिँ सबैजनाले साथ दिएको भएर पनि कन्टिन्यू भइरहेको। So thank you so much. So stay tune. Thank you so much सबैजनालाई टाइप।
अनि यो कलिउडको यो कसको आइडिया चाहिँ कसको हो? यो कोल्याबवाला चाहिँ आइडिया कसको हो यो?
कस्तो भन्नाले मेरो एल्बम कलिउड भन्ने एल्बम हो मेरो, इन्डिया स्टाइलिस भनेर एल्बमकै गीत हो क्या। अनि यो चाहिँ थर्ड सङ कलिउड।
ए अँ ए ओके
कलिउडको लागि चाहिँ म फिचर गराउँछु भनेर साकारलाई राख्छु भनेर सोचिरहेको थिएँ। अनि त्यसपछि साकार भेट्न गएको थिएँ, दाइको चाहिँ सेट्स भन्ने रेस्टुरेन्ट त्यहाँ थियो, अनि दाइसँग पनि त्यहीँ भेट्यो।
ए अँ
साकारसँग गएर अनि ल यस्तो यस्तो गीत छ गर्ने हो भने उसले त्यही बेला लेख्दै भर्स थियो आधा घन्टामा,
यो आफ्नो भर्स लेखिदिएको उसले
आधा घन्टामै।
ल माटो
त्यसपछि कलिउडको, अनि त्यसपछि त्यो भयो, अनि त्यसपछि त्यही हो बवाल भयो।
आधा घन्टा लेखिदिने।
तर राइटर साइटर भयो भने चाहिँ मजा आउँछ। कहिले हाम्रो दरबारको स्क्रिप्ट पनि केटाहरूले 1-1.5 घन्टामा लेखिदिन्छ क्या बसेर होइन। त्यस राइटर लेख्न सक्ने यार केटाहरू जस्तो लाग्ने क्या मलाई त।
बानी भइसक्यो हुन्छ नि त लेख्ने।
एक घन्टामा त मैले दुईवटा मात्रै शब्द सोचेर आएको हुन्छ मैले चाहिँ होइन, उनीहरूले लेखिरहेको हुन्छ स्क्रिप्ट क्या। अब त्यो बानी हुँदो रहेछ क्या
अनि तर तर
टपिक दिइसकेपछि निक्लिन्छ जस्तो लाग्छ।
है,
अहिले नै, अहिले म अब एउटा टपिक दिए निक्लिन्छ क्या त्यस्तो।
बसेर गऱ्यो भने है।
भनेको जस्तै कलिउड तिम्रो गीत भयो, उसले तिमीले चाहिँ सागरलाई यसको बारेमा बनाऊ भनेपछि उसले त्यसपछि बनाउने कि कस्तो हो?
साकारलाई फिच त्यो थिम कलिउड भनेपछि यो थिम छ अनि यस्तो यस्तोमा मैले लेखाएको छु, मेरो भर्स यस्तो यस्तो छ अनि यसलाई नै अब यहीसँग मिल्नु पऱ्यो, उसको हिसाबमा चाहियो अब त्यो।
ए ओके, मानेर उसले ए ओके आधा घन्टा।
त्यही हो, आधा घन्टा ज्वाइँ साहबको
बवाल आधा घन्टामा सकाइदियो। बवाल बवाल हानिदियो तर।
ज्वाइँ साहबले आधा घन्टामा सकाइदिएको भएको छ। तर वाइल्डहरूमा सागरको फ्लो चाहिँ मलाई खतरा लाग्छ, हुर्र हानिदिने यस्तो हुर्र हाने, त्यसपछि अस्ट्रेलियाको काण्ड याद आइहाल्छ फेरि, त्यसपछि
अनि त्यसपछि अति बवाल मान्छे हो, हुर्र हानिदिने अनि बवाल।
अँ सागर ब्रो त बिच बिचमा आएर अँ यार जलनकोमा त एकदम रेगुलर भिजिटर हो नि ऊ।
जलन ब्रोको भिडियो याद आइहाल्छ। ओके,
अँ है, सायद सागरकै कारणले चलिरहेको क्या।
अँ
जलन ब्रोको जो करियरलाई एकदम सागर ब्रोको एकदम
अँ अँ
अँ स्टार्टिङदेखि नै छ त, अनि अहिलेसम्म पनि
ठुलो हात छ भन्ने कुरा।
हो नि त, त्यही छ नि।
दिइरहेको हुन्छ त।
सुन त यस्तो साइकल हानिदिने क्या अब कहिले त मान्छे वरिपरि हेरेर हुन्छ नि त, अनि अनि उहाँ आइरहन्छ हाँसिरहेको हुन्छ, एकैचोटि त माथ टाइपको सिधै आउँछ नि त
अँ
होइन फेरि जलन भाइले फेरि माथि बिप लगाएर हुन्छ फेरि
सागरको।
अँ Danger danger
भिडियोमा आएको छ वाइल्ड क्या। तर जो सागर ब्रोले गर्दा कसै घर चलाइदिएको छ उहाँको।
अँ सागर ब्रोले हो
अनि यार अनि
यहाँ त कसरी घर चलाएछ भन्न अब। सागर ब्रोले होइन टक्क लाएर त्यो गरिदिन्छ, यतापट्टि जलनले बनाउँछ, जलनको टक्क सजनले बनाउँछ। अब कुन चाहिँले सजनको मात्रै रियाक्ट हानिदियो हुन्थ्यो क्या।
चारवटा घर चल्यो उहाँको।
अँ अनि त्यो लास्टको रियाक्सनको लागि लिएर सागरले एउटा ऱ्याप बनाइदियो भने चाहिँ फुल सर्कल क्या।
है। तर सजन दाले नि फेरि यता जलनको त्यही
त्यही त्यही त्यही क्या ब्रो।
त्यही रियाड हानिदिन्छ त फेरि।
अनि त्यसपछि अब सजनकोमा नि एउटा रियाक्सन हानिदिएर अनि त्यो रियाक्सनमा चाहिँ सागरले एउटा ऱ्याप हान्नु पऱ्यो क्या। तेरो रियाक्सन माथि दामी थियो त्यो ऱ्यापमा। So we are waiting for that rap. अनि त्यसपछि
हाँस्छ हाँस्यो भयो त्यो यति धेरै हाँसेको छैन म, टाउको दुख्न थाल्छ कि उहाँको पछाडि आयो, अघि तलदेखि हाँसिरहेको छु कि त्यहाँ म
ए ओके, कति मिनट भयो ब्रो रेकर्डिङ गरेर?
सकाइदिने हो
सकाइदिने।
आजलाई यति नै बेस्ट निस्क्यो आजको हाम्रो टिकटक चिलपिलमा स्वागत छ भनेर।
तिमीहरू रेकर्डिङ सेकर्डिङ बाहेक के कसरी के के छ ब्रो, के के गर्छौ तिमीहरू आज तिमी भने नर्मल अब काम नगरे बेला चाहिँ के गरेर आउँछौ?
कस्तो भन्नाले
नर्मल डे चाहिँ कसरी चल्छ तिम्रो भनेर?
काम नगरे बेला नै काम नै हुन्छ क्या दाइ।
जस्तै कामै त हो, त्यो त बुझ्छु म।
रेकर्ड गर्छु, मिटिङ भइरहेको हुन्छ, भेट्छु, प्लान बनाउँछु।
दौडिनु पऱ्यो, यता जानु पऱ्यो उता, हो।
प्लान बनाउनु काम हो दाइ, बसेर प्लान गर्नु पऱ्यो, त्यो नि काम भयो।
अँ यो केटाहरूलाई यो कुराहरू भन त, भन यतिकै ऱ्याप स्याप हान्नु काम गर्नु पऱ्यो, बस्नु पऱ्यो, डिसिप्लिन हो नि त नि।
कस्तो कसलाई काम गर्नु पऱ्यो नि, म चाहिँ कहाँ ऱ्याप मात्र हानेर हुन्छ त, एकरो त्यो हुन्छ त ऱ्यापरहरू नि हुन्छ नि, डिस इस भन्छ अनि प्लान पनि छैन, कसरी गर्ने पनि थाहा छैन, युट्युबबाट बिट डाउनलोड गरिदियो अनि आ लिरिकल भनेको छ, मा चाहिँ 10वटा एउटै शब्दमा 10वटा शब्द घुसारेको छ, बुझ्न पनि टाउको दुख्ने।
अनि अनि त्यही हो नि त ब्रो। हो अनि अनि हो हो नि। अनि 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 अनि
मैले तल माथि तल माथि बुझेँ नि त, चिङ्ने त यहाँबाट त्यहाँभित्र घुसार्छ त्यो शब्दभित्र तलमा।
अँ हो
मेरो प्रतिष्ठा प्रतिभा दौडिन्छ गतिमा, जटिता कठिनता पटिता अन्त्यमा उठ्नेछु शक्तिमा, बस्दिनँ अधीनमा बस्छु म अधिकमा, प्रवीण ज्ञानी हुँदैन छँदैन। बुझ्यो देखि
हो भने ब्रो, हो नि ब्रो, मैले त्यही भने क्या।
होइन भन्नु नि त, ऱ्यापरहरू त्यो भन्छ क्या,
फकिङ यो यो डिसिप्लिन चाहियो नि त ब्रो होइन। बस तिमीले भने जस्तो जस्तो नर्मल डेज कसरी होइन, नर्मल डेज पनि कामै हो क्या ब्रो होइन।
काम हुनु पऱ्यो हजुर एकदम।
होइन तर ठिकै हो, तर तिमीले भन्नु चाहिँ हुँदैन थियो।
होइन नै नै
होइन उसले पनि प्लान गर्छ होला होइन।
होइन भन्नु चाहिँ त्यो कि अब म पनि त त्यसो आएको होइन होला नि त, मैले लेख्यो होला कति के के गर्यो होला होइन। म त अब सब रिसर्च गरेर बुझिसकेर पो अब पो ल कमर्सियल सङ गरेपछि चाहिँ अझ मास अडियन्सलाई ग्र्याब गर्न सक्ने रहेछ भन्ने हिसाबले अब त्यो अनुसारले म्युजिक मैले त्यो अनुसारले दिइरह हो नि त। जस्तै कि मैले यो एरियामा मैले चिकनै नखाने मान्छे भने चिकन बेचेर फाइदा छ भनेर ऱ्यापहरू जबरजस्ती चिङ्ने तैँले सुन नबुझ बाल छैन चिङ्ने प्रतिष्ठा प्रतिभा दौडिन्छ गतिमा चटिता कटिता पटिता अन्त्यमा उठिन्छ, बुझ्नु न धुज्नु
त्यही भने अँ भनेर हो एक्ज्याक्टली ब्रो, मलाई यही यही लाइक केटाहरूलाई हो हो नि, हो नि ब्रो,
त्यही क्या, जे बुझ्छ जे इजी हुन्छ त्यो सिकाउने हो नि होइन त, त्यही सुनाउने हो, मजा आउने
चाहिएको कुरा जे हो त्यही त बेच्नु पऱ्यो नि त नि।
जे त्यही। अब मैले अब कहिले तिमी माथि म तल, म माथि तिमी तल बस्छ भन्दा बुझ्यो नि त, मजा आउने।
बुझ्यो नि त त्यही भने
सबैले बुझ्यो
तपाईँको दिमाग खियाउनु पऱ्यो, यो कुरा गर्नु दाइ, यो कुरा
अँ समझ रहे भन्ने टाइपको होइन।
सबैलाई मजा पनि आयो सुन्दाखेरि।
मजा पनि आयो होइन।
अनि जिन्दगीको मेन एसेन्स नै त्यही त हो नि ब्रदर। तिमी यहाँ छौ, ऊ यहाँ छ, यो सबै चिज भइरहेछ, चिलपिल भइरहेछ, एसटीम्यान
माथि तल
चिलपिल
छ, उसको ऱ्याप भइरहेछ, सबै चिज त्यही तलमाथि
त्यही त हो नि,
तलमाथि
तलमाथि त हो नि ब्रो,
तलमाथि
होइन? अझ नेपालमा त स्पेसली तलमाथि मात्रै हो, अब अन्ततिर चाहिँ अरू अरू पनि हुन्छ, साइड साइड पनि हुन्छ।
एकदम।
एउटा घरमा बस्नुपर्छ होइन।
कुनामा र बिचमा टाइपको होइन, भित्ता भित्तामा टाइपको, डाइनिङ टेबल टेबल होइन, अब अनेक हुन्छ नि त। नेपालमा त झन् स्पेसली रिलेट गर्छ तल माथि, किनकि जेनरली त्यही मात्रै हो।
त्यो अब त्यस्तो हुन्छ दाइ, अब अरूले कसरी गर्छ अब त्यो ठिक छ, उनीहरूको वेमा गरेको नि बबाले हो, सबै टाइपको चाहिन्छ होइन। तर मुजी मलाई हेट गर्ने चाहिँ किन के, मुजी म कमर्सियल गर्छु त गर्छु त, मुजी छापिरहेको छु होइन, दौडिरहेको छु, घुमिरहेको छु, चलिरहेको छु मुजी।
चलिरहेछ
कमर्सियल गएपछि तिमीलाई चाहिँ कस्तो नि अर्को राम्रो चिज निकाल्नको लागि झन् रिसोर्स पनि ग्यादर गर्न सजिलो हुन्छ क्या ब्रदर।
अँ नि दाइ, एकदम दाइ,
झन् राम्रो चिज निकाल्नलाई, झन् बजारमा प्रस्तुत गर्नलाई इजी भयो नि। अब त्यो कहाँ कुनामा बसेर गरेर त्यो स्ट्रगलमा
हजुर दाइ। डिक्सनेरी खोजेको छ, वर्ड खोजेको छ, भित्र हालेको छ, त्यसले नै अब गीत गाइसक्यो त्यसले बिर्सिन्छ त्यो वर्डले के भनेर
वर्डहरू खोजेछ होइन।
होइन,
के काम लाग्यो त मुजी अनि।
त्यही भने ब्रो, मैले त्यही भने। सो प्लानिङ राम्ररी गर्नु पऱ्यो, त्यो डिसिप्लिन, काम काम काम, जे पनि कामै हो, मिटिङ काम भयो, त्यसपछि काम भयो होइन, त्यो हिसाबमा केटाहरू गयो भने चाहिँ हो।
एकदम दाइ,
अब ऱ्याप मात्रै हान्छ भनेर बिट टिक टिक गरेर थोसो तानेर त्यो काम छैन नि त्यो।
काम छैन त्यो, हामी प्लानिङ चाहियो, स्ट्राटेजी बनाउनु पऱ्यो, मलाई कसरी लाने हो त्यही थाहा छैन क्या। अब मलाई त थाहा छ नि त एसटीम्यानलाई कुन वेमा लाने, एसटीम्यान भनेको के हो, एसटीम्यान के गर्दा चाहिँ बिक्छ, अडियन्सलाई एसटीम्यान हेर्दा के देखिन्छ, त्यो त मलाई थाहा छ नि त।
हो, कुन ब्रान्ड हो? हो,
अनि त्यो वेमा मैले लाने हो नि त, अरूलाई थाहै छैन मैले चाहिँ कहाँ बिक्छ त अनि।
तिम्रो आफ्नो, तिम्रो एउटा डिफ्रेन्ट फ्लेभर हुन्छ। सो त्यो तिमीले आफ्नो एक्सपिरियन्सको थ्रु निकाल्यो भने त्यो एक्सपिरियन्स त कसैले पाएकै छैन नि ब्रदर। तिम्रो कान, तिम्रो आँखा र तिम्रो दिमागले महसुस गरेर त अरूले सक्दैन नि त।
एकदम दाइ, एकदम।
सो तिमीले त्यो चिजबाट डिराइभ गरेको गाना त तिम्रो मात्रै हुने भयो नि ब्रो, रिलेट पो हुने भयो त। तर युनिक त्यो भाइब र फ्लेभर त तिम्रै हुन्छ नि।
अँ हो हो दाइ, हो दाइ, हो नि।
प्रब्लली त्यो सिङ्गरहरू त्यही त हो नि होइन, त्यो आफ्नै त्यो निकाल्नु। अब तर अब त्यो डिक्सनरी निकाल,
त के भने त मैले बुझेन है। अँ त भने तर बुझेन चिज होइन।
दाइले अरू ऱ्यापर जस्तै भन्दै तिमीलाई, अरू ऱ्यापर जस्तै भित्र
अँ भने के भन्यो भने त अँ त भने होइन, बुझेन कि दाइ।
म पनि हल्का होइन, तिम्रो आफ्नो युनिक एक्सपिरियन्सबाट होइन,
दाइले तिमी तिमी हो भन्न खोजेको मात्रै हो।
जस्तो तिमी तिमी भएर
दाइले बोल्दा बोल्दै ऱ्याप हाने जस्तो लाग्दिरहेको क्या एकछिन त।
म पनि शान्तिनो ऱ्यापरै हो ब्रो, त्यो हो नि त तिम्रो त। जस्तो
फर्स्ट टाइम होला दाइ यार चिलपिलमा।
अँ ब्रो, फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइमै हो
होइन दाइ, होइन कि अति रमाइलो क्या यो चाहिँ पडकास्टहरू गरेँ होइन, बबाले मजा आयो,
तिमीसँग बसेको फर्स्ट टाइम हो हाम्रो पनि।
तर मजा आयो यस ब्रोले।
सकाइदिने।
लास्ट रमाइलो 15 minute, thank you very much.
So like discipline अति इम्पोर्टेन्ट होइन त, डिसिप्लिन इम्पोर्टेन्ट.
हजुर, डिसिप्लिन पनि एकदमै चाहिन्छ त्यो त, तर म त्यस्तो डिसिप्लिन चाहिँ छुइनँ, तर जे गर्नुपर्ने त्यो कुरामा चाहिँ छ, त्यो त्यसको लागि चाहिँ 100% छ दाइ।
So ST man as आर्टको लागि चाहिँ तिमी आर्टको लागि एज एसटीम्यान जुन ब्रान्ड बनाएको छौ होइन, त्यो चाहिँ डिसिप्लिन चाहियो नि।
त्यो चाहिँ छ, त्यो त हुनुपर्छ दाइ। हो, जे मैले गर्नुपर्ने कुरामा चाहिँ डिसिप्लिन चाहियो एकदम।
अनि चिजहरू थाहा पनि हुनु पऱ्यो, कति कुराहरू लेख्नलाई रिसर्च होइन ब्रो, कुराहरू बुझ्नु पऱ्यो होइन।
रिसर्च हुनु पऱ्यो नि, परिहाल्यो नि, के के भइरहेछ, कसो भइरहेछ मार्केटमा, के चलिरहेछ, के भइरहेछ, के सुनिरहेछ अडियन्सले।
के चलिरहेछ?
त्यो मात्र होइन कि म आर्टिस्टै भएर मात्र आर्टिस्टको पर्सपेक्टिभमा मात्र हेरेर काम गर्नु भनेको त्यो गाह्रो हुन्छ क्या।
हो,
म अडियन्स पनि बनेर जस्तै म अब आफै बनाउँछु नि त बिटहरू, म्युजिक बनाउँछु नि त, स्टुडियोमा गीत बनाएँ अनि त्यसपछि अनि एकछिन चाहिँ अनि म न बिट प्रड्युसर हो न के गीत गाउने मान्छे हो, केही पनि होइन, जस्ट अडियन्स हो भनेर एक राउन्ड हानेर आएर अनि पछि गीत प्ले गर्छु क्या, सुन्छु क्या कस्तो भइरहेछ भनेर।
ओके, रमाइलो भयो कि भएन?
अँ रमाइलो, मलाई रमाइलो अडियन्स भएपछि मलाई चाहिँ यो कस्तो लागिरहेछ भन्ने चाहिँ
आफूलाई रमाइलो हो, अडियन्स हो। स्टुडियोमा एउटा नयाँ गीत बनाएको छ अरे, गएर सुन्नु पऱ्यो भन्ने टाइपको
त्यही
भर्खर आफै बाहिर गएर क्या
आफैले बनाएको क्या, बजाउ त बजाउ भाइ, दामी छ भाइ ब्रो। आफै को हो यो, को नै यो कारागार भन्ने बिट दिन्छ नि त त्यस्तो क्या।
केटाहरू साइको हानिदिने नि ब्रो, गीत नयाँ बनाएको छ नि सुना त भन्ने टाइपको क्या, फुल क्यारेक्टरमा क्या होइन, फुल क्यारेक्टरमा क्या भन्छ नि, लाइक अडियन्सै बन्दैन क्या, दाइ सुन्नु न यहाँ टाइपको।
हानिरहेको हुन्छु म गरिरहेको हुन्छु दाइ, त्यो गरिरहेको हुन्छु त्यस्तो।
सही हो त त्यो स्ट्राटेजीहरू आफूले एज अ कसरी मान्छेले हुन्छ बिजनेस गर्दाखेरि एज अ कस्टमर सोच भने जस्तै एज अ आर्टिस्टले चाहिँ एज अ अडियन्स हो नि।
सर बिजनेसै हो क्या दाइ यो, मान्छेलाई त्यो गीत बिजनेस त हो दाइ यो।
प्योरली बिजनेस हो नि।
होइन, मैले तिम्रो थ्रु इन्टरटेनमेन्ट पाएँ, अब तिमीले केही पाउनु पऱ्यो नि, अफकोर्स पाउनु पऱ्यो नि ब्रो।
अँ पाउनु पऱ्यो नि दाइ, कहाँ फोकटमा हँसाएर बस्छ त रमाइलो दिएर बस्छ, इन्टरटेन
अन्त
ए
गरेर बस्छ त।
तर आज केही छैन यार,
रमाइलो लिनु पनि छ होइन।
रमाइलो दिने हो नि त।
अन्त
सो मलाई त्यही हो, सो बिजनेसै हो।
अब म यहाँ आएँ, भ्युज आउला, डलर आउँछ, चिलपिल्ला आउँछ होइन,
हो नि, हो नि,
ए
केही पाएँ नि त,
हो नि।
पाएँ पाएँ पाएँ।
तर त्योभन्दा पनि डलरभन्दा पनि डलर त आज भर्खर साटेर आएको हो।
पाएँ नि त दाइ।
डलर चाहिँ आउँदैन हाम्रो नेपाली कन्भर्ट भरै आउँछ होइन।
दाइ भन्नु त नबिलको कुरा भन्नु न।
ए के भयो त नबिलमा?
आज लाइक सिम्पल क्या, लाइक हामी नेपालीको औकात क्या, मैले योभन्दा अगाडि पनि कुरा गरेको थिएँ होइन।
अँ
जस्तो हामी चाहिँ नेपालीको चाहिँ कस्तो हुन्छ, स्पेन्डिङ पावर नभएर भन्दा पनि पोलिसी नभएर हामी चाहिँ विदेश जाँदाखेरि गरिब क्या हुन्छ नि। अब जस्तो मैले यहाँबाट $10 लाख 10.5 लाख डलर त ल
10 लाख डलर है?
10 लाख डलर
10 लाख नेपाली साटेर म ल
ए ए
चिलपिलले त्यत्रो दिन थाल्छ यो।
होइन एक्जाम्पल क्या, होइन एक्जाम्पल नि, अब 17.5 लाख भन्दा त गाह्रो भयो नि त ब्रो, होइन गाह्रो हुन्छ नि ब्रो।
10 लाख डलर मैले थाहा थिएन हौ।
53 लाख र 17 लाख, अनि त्यसपछि यतापट्टि 23 लाख भन्दा त ल कति हो कति हिसाब त चाहिएको हुन्छ नि ब्रो।
अँ अँ अँ
त्यो 10 भन्दा सजिलो क्या, ट्याक्कै हिसाब गर्नलाई। सो 10 लाख साट्दाखेरि ल भनौँ 7-8 हजार डलर आएर त्यो लिएर जानु पाउँदैन क्या, 2500 डलर मात्रै हो लिएर जानु।
उम्,
अनि त्यो पनि 2500 डलर पनि क्यास लानु पाउँदैन क्या, कार्ड किने कार्ड घोट्यो भने ब्याङ्कलाई पैसा आउँछ होइन,
उम्,
पर्सेन्ट जान्छ।
पर्सेन्ट जान्छ नि त। पिओएसमा हान्यो भने 1% हानिदिन्छ ट्रान्ज्याक्सनको, एटिएमबाट निकाल्यो भने 2.5% हानिदिन्छ क्या।
जान्छ।
अब त्यो एभ्री टाइम घट्दा गर्दा हाम्रो त कति पैसा त होइन ब्रो, यत्तिकै गइदिन्छ नि त, ब्याङ्कले खाइदिने क्या।
अँ
हामी हलिडे मनाइरहेको छ, ब्याङ्कले पैसा खाइदिन्छ नि त होइन ब्रो।
ब्याङ्क धनी भएर कमाएको
हो
त्यो त झ्याउ हुन्छ नि त्यस्तो कुराहरू त। अनि डलर दिँदा नि मलाई $100 र $50 सार्दा र $20 सार्दाखेरि छुट्टै रेट लिन्छ क्या बाहिर।
हो।
हो र।
अँ अब
अब मुद्दामा आउनु न अब।
पोइन्ट के हो मैले सुनिसकेको छु होइन।
धेरै लम्बेस लाग्यो कुरा होइन।
अनि मेन मुद्दा चाहिँ आज लिन जाँदाखेरि म नबिलको एकदम लाइक हुन्छ नि, लाइक पुरानो लोयल कस्टमर हो क्या। मसँग अरू कुनै ब्याङ्क छैन क्या, म पहिल्यैदेखि नबिलसँग मात्रै हो, किनकि एउटै ब्याङ्क भए पुगिहाल्छ, किन राम्रो छ भनेर गरेर होइन। म त लोयल कस्टमर हो नि ब्रो, म त होइन,
ए त
हो।
मलाई त केही गर्नु पऱ्यो नि त। अनि त्यो भनी पनि क्या मैले यार मेरो चाहिँ अँ रिसेन्टली आज अहिले हो
भर्खर रिसेन्टली कुरा होइन, आज
एक घन्टा अगाडिको कुरामा आएको छ।
अँ तिमी यहाँ कुरिरहँदा म त्यहाँ झगडा गरिरहेको थिएँ क्या ब्रो। अनि 20-20 को डलर दिएर होइन पुरा लिपस्टिक सिपस्टिक लगाएको च्यातेको डलर दिइरहेको क्या अब क्या। अनि त्यो फिर्ता गर्नु भन्दाखेरि एटिच्युड टाइपको क्या अब ब्रो, अँ त्यस्तो टाइपको क्या।
हुँदैन र नि।
अनि मैले हल्का फुल्का अब त्यहाँ हुन्छ नि, अनि अब अनि त्यसपछि मजा आएन क्या आफूले गरेर हुन्छ, आफू लोयल भएर चिजले चाहिँ दिँदाखेरि अब जस्तो घरमा आएको कुकुरले न्याक्क टोकिदियो भने त झ्याउ भयो नि त, म चाहिँ आफ्नै कुकुरले क्या, घाउ त छुट्टै हो नि, म चाहिँ इमोसनल ट्रमा त अर्कै छ नि ब्रो यार।
आफ्नै कुकुरले
इमेजिन गर न, बच्चादेखि गरेर पालिरहेको होइन, म चाहिँ आफ्नो ओछ्यानमा मुतिराख्दाखेरि ठिकै छ नि त भनेर बसिरहेको, त्यही कुकुरले आउँदाखेरि घरमै आउँदा क्या, आफ्नै घर आउँदा क्या, त्यो कुकुरलाई तिमीले के गर्छौ त्यसपछि होइन।
आफ्नै अँ
अब यो कुकुरलाई लर होइन त्यो हिसाबमा हो। सो त्यही भएर
यो कुकुर साटिदिन्छु अब अर्कै कुकुर लिएर आउँछु।
साट्ने त होइन, अब इमोसनल हर्ट चाहिँ हुन्छ नि त। सो त्यो हिसाबमा हो क्या।
अँ
सो त्यो मुद्दामा चाहिँ अलिकति कस्टमरतिर चाहिँ फोकस गर्नुपर्छ होइन, के कस्तो हो त्यो हिसाबहरू। अनि पोलिसी लेभल पनि चेन्ज गर्नु पऱ्यो गभर्मेन्टले क्या। त्यो अति अति त्यो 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 लिमिट गरेर राखेर कहाँ हुन्छ यार। मान्छेहरूले गुचीको ब्याग कसरी किनिरहेको छ त नेपालमा बाहिर विदेशमा गएर कसरी लग्यो त्यत्रो गुचीको ब्यागै 10 लाख 10-12 हजार डलर वर्षमा चाहिँ 2500 मात्रै लगेर त कसरी भयो त? त्यो त हुन्डी त हो नि माटो।
हो हो, एक्सेसै भएन नि त डलर लिनलाई।
अनि त्यसो सब गुची ब्याग बोक्ने समात्न त बजारमा। अनि होइन ब्रो भन न त ल 2500 कति कि त 17-18 जना गयो होला होइन, 17-18 जना गयो, 2500 2500 2500
हो एकदम।
25-25 जना गरेर नि
2500 लिएर गयो। अरू तिमीहरू चाहिँ दिनभरि के पनि नखा, म गुचीको ब्याग किन्छु होइन।
म ब्याग किन्छु।
त्यो छैन नि त। सो अरूलाई चाहिँ छ, सो नर्मल व्यक्तिहरूलाई चाहिँ छैन भन्ने कुरा हो। सो यो चाहिँ अब यसो भयो यसो नहोस् भन्ने कुरा हो। सो ब्रोको चाहिँ के?
मेरो नि भावामा ब्याङ्कमा, जोरपाटी ब्याङ्कमा अँ भने यस्तो ल्याङ भएको त यार, गएर होइन के भएछ भन्दाखेरि चाहिँ नोर्जा नोर्जा छ मेरो, बिग नोर्जा भन्ने भाइ छ होइन, उसले चाहिँ जस क्यासहरू हेरिरहेको हुन्छ कि मेरो, अनि उसको उसको खातामा चाहिँ पैसा थियो, ब्याङ्कमा पैसा वाइल्ड पैसा थियो क्या।
जोरपाटी के भएको चाहिँ के?
अनि त्यसपछि उसकोमा उसले पैसा निकाल्दा त एटिएमबाट निकाल्दाखेरि अनि उसले निकालेको चाहिँ मेसेज आउँछ नि, क्यास निकाल्यो यति तैँले निकाल्यो भनेर आयो होइन।
यति भयो भनेर।
आउने नि हामीले त चालै पाएन भने पैसा त घट्दै जान्छ घट्दै जान्छ भने के भइरहेछ भन्छ होइन। अनि ब्याङ्कको स्टेटमेन्ट लगेर ल स्टेटमेन्ट दिनु त के के भइरहेछ यो भनेर हेरेको त मैले नोर्जाले निकालेको ब्याङ्क त्यो मेसेज चाहिँ सब छ होइन। अनि जुन जुन कटिरहेको छ नि स्टेटमेन्टमा त आयो नि त, त्यो पैसाहरूको चाहिँ मेसेजै छैन।
ए हो र।
अनि के हो यो भनेको होइन। अनि यहाँ यहाँ अरे त्यसपछि अनि ल सिसी क्यामेरा चेक गरौँ भनेको त्यही समयमा पैसा निक्ल्यो, टाइम त हुन्छ नि त निक्लेको, मान्छे छैन माछ
मान्छे छैन। ओ Fuck.
The fuck.
भेजा भइदियो म त, 3-4 लाख पैसा गायब, 3-4 लाख क्या।
ल
ब्याङ्कमा गएर भनेको म चाहिँ कहिले यता जा कहिले उता जा कहिले यता जा होइन, खाइदियो पैसै।
ल
त्यसपछि ब्याङ्क नै मुजी लौडे चलाउँछ भनेर छोडिदिएको।
ल कस्तो 3 लाख खाइदियो।
ए गायब भयो।
अँ
ए ए लौ
चुपचाप। अनि के भने त्यसो म पनि कता कता बिजी भएँ, म्युजिक भिडियो भन्दा के गर्दा होइन,
अनि एउटा ऱ्याप गाना लेखिदिउँ त म बारेमा डिस हानेर म चाहिँ,
डिस हानिदिनु पर्ला क्या, मनै परेन क्या।
डिजाइन
तर कसम ब्याङ्क कसम भनेको है,
तर त्यो अँ हो हानिदियो।
होइन आजकल ब्याङ्कहरू यस्तै छ, धेरै छ ब्याङ्क यस्तै भइसक्यो।
सिरियस कुरा हो, सिरियस कुरा गरेँ मैले।
अँ अनि ब्याङ्क चाहिँ जेनरली एकदम दामी सर्भिसहरू मैले अहिले चेन्जै गरिनँ क्या मैले, लाइक जम्पै।
मान्छे नदेखाएको त ल, एटिएममा मान्छे छैनमा, पैसा निक्ल्यो, नोर्जाले निकाल्यो भने चाहिँ, नोर्जाले निकाल्यो भने चाहिँ पैसा उसकोमा मेसेज आउँछ, जस्तै 5000 निकाल्यो उसले, त्यो मेसेज आयो, तर फेरि उसले निकाल्यो भने अर्कोले निकाल्छ, मैले पैसा छैन
अँ तर आज चाहिँ कसो दृश्यम जस्तै भयो भित्र सिस्टमबाट क्या।
अनि टाइम फ्रेम छैन।
हेरेको दाइ टाइम ठ्याक्क टाइममा, जस्तै 10:15 पैसा निकालेर नोर्जाले होइन, अर्को अब कसरी निक्ल्यो होइन, पैसा पनि कट्यो। त्यहाँनिर सिसी क्यामेरामा हेर्दा मान्छे छैन, स्टेटमेन्टमा पनि छ, पैसा निकाल्यो भनेर।
तिमी पूजा गरेर एउटा मागेको छ, भूत लागेको छ तिमीलाई, मागेको
सिस्टमबाट होइन।
म त भूते जस्तो लाग्यो, अब त्यस्तो त हुनु नपर्ने होइन दाइ।
तिम्रो पैसालाई भूत लागेको छ मागेको छ। त्यस्तो चाहिँ कसरी भयो त्यो यार, के थाहा मैले
कहाँ भूतलाई पैसा के काम हुन्छ?
अनि मैले गएर भन्दा होइन मा कता कता झुलाइदियो मलाई लास्ट।
यस्तो गरेर होला नि
भूतले पैसा लाने
यो त वाइल्ड हो त यार भएको
3 वर्ष अगाडि कुरा हो यो,
भनेको।
यो
खाइदियो माचिस।
अनि तिमीले कहीँ रिपोर्ट हाने
त्यहाँबाट त अनि मैले ब्याङ्क त्यस्तो त्यो देख्यो भने नि रिस उठ्छ क्या।
झन्डै झन्डै पनि।
साइबरमा हानेनौ तिमीले?
हजुर
किन साइबरमा हान्नुपर्छ त्यस्तो? साइबरले चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो त्यो जुन टाइममा तिम्रो चाहिँ पैसा काट्यो नि त्यो त सिस्टम त चल्छ नि त, त्यहाँ त कम्प्युटर सिस्टम त चल्यो।
गएको यहाँ बौद्ध पुलिसमा पनि गएको, बौद्ध पुलिसमा गएर यस्तो यस्तो केस त बौद्ध पुलिसमा गएर भन् भनेको, पुलिस यता जान्छ पछि पछि जान्छु, बाल दिँदैन, सर भन्छु बाल दिँदैन, के गर्ने त अनि?
ल त्यस्तो हुन्छ अहिले त्यस्तो छ।
अँ भने अँ त्यस्तै गऱ्यो,
यो त गाउँतिर जस्तो भयो नि त।
सर भन्छु यस्तो यस्तो भयो भने यहाँ हुँ यहाँ हुँ भन्दाले
तिमीले सर भन्नु गल्ती गरेको, दाइ भने होइन, कसलाई दाइ भनेको भने आउँथ्यो कि हेरेर तिमीले कुरा गर्न आउँथ्यो क्या, त्यो क्या
ठिक छ।
होइन त्यसरी ब्याङ्कले कसरी पैसा खान मिल्छ त भने
त्यसले बिगारेको कुरा थियो।
खोइ कसरी अब ब्याङ्कले खायो कि कसले खायो त्यो थाहा भएन होइन, थाहै भएन क्या दाइ।
खै अब कसले खायो थाहा छैन भने हेर्दै हेर्नै मानेन त अनि सर के गर्ने कुरा,
चेक गरेको उनीहरू आफै नै छक परिरहेको छ कि यस्तो त कहिले भएको छैन भनेर क्या दाइ।
त्यो त जहिले पनि त्यही भन्ने नै होला नि, बाहनै त्यही हुन्छ नि भाइ।
अनि त्यसपछि ब्लकमा राख्नुपर्छ भने ब्लकमा राखिदियो कति 2-4 महिना, बुझ्नु भएन।
स्टाफले हाने नि
जस्तै कि अब 2-4 लाख भयो भने त अब निक्लेको निकालिरहेको छ भने थाहा पायो नि
भित्रभित्रै कसले हाने
थाहा छ नि त।
त। अब बढी नै छ अनि त्यसपछि 2-4 20 हजार त निक्लेको त थाहै पाउँदैन नि।
होइन
अब भित्रभित्रै
पछि पो मा डाउट भएपछि ल पैसा त मुजी 10 लाखमा आइसक्यो मा,
त्यस्तो भइसक्यो क्या।
अँ त्यस्तो हुन्छ नि त।
त्यही त, अब त भित्रभित्र हेरौँ भने अब फुटेजमा कोही पनि छैन, पैसा झिक्ने मान्छे, के गर्ने अब, कसले झिक्यो कसले झिक्यो
त्यही भए हो दाइ यार, ठिक छ मा,
अँ हो
ठिक छ ल।
अबदेखि मा पैसा राखिँदैन, त्यही हो।
होइन त।
अँ
तर ठिकै छ, एकचोटि टोक्यो भन्दा म
अब यति भनेपछि उसलाई नि त घाटा लाग्ला नि यार, 3-4 लाख उसलाई नि अब लाग्ला नि 10-12 लाखको घाटा त।
त्यस्तो त्यस्तो त हुन्छ नि यार, त्यस्तो यो भनेपछि
अँ अँ
बुझ्नु भएन भन्नु खोजेको?
चाहिँ फेरि
अँ
मलाई 3-4 लाख लाग्यो नि त, मैले अहिलेसम्म कहीँ खोलेको छैन यी कुरा होइन, आज यहाँ खोलेँ नि त।
अँ
मेरो भ्युवर्सहरू अब कतिजना हुन्छ नि त, चिलपिलोको भ्युवर्स कति हुन्छ, उनीहरूले पैसा निकाल्ला अब त्यहाँबाट, घाटा लाग्यो नि त उनीहरूलाई।
त्यही त भने फेरि मलाई यसो गरेर हो नि। अनि
त्यो त अब उनीहरूले त्यो सुधार्नु पर्ने गल्ती हो नि त,
वायर ब्रो
यस्तो हो गल्ती हो, तिमीहरूले सुधार्नु पऱ्यो। अब अरू त्यसमा त केही भन्दैन, फेरि मुजी फेरि हामीलाई नै केस हाल्ला फेरि जाँटो।
किन हाल्नु, रेट कुरा हो नि।
आजकल त फेरि केस त फेरि यहाँ त फेरि गाह्रो छ नि, यत्तिकै केस। अनि तिमी यार मोनेस्ट्रीमा बसेर पढेको मान्छे होइन कि उतै पुरै चाइल्डहुडै त्यतै बिताएको?
हजुर दाइ। त्यता भन्नाले म यता स्वयम्भूमा पनि थियो, स्वयम्भूमा बसेर गरेको थिएँ। अनि त्यसपछि चाहिँ गएको। पहिला म बाजेसँग बसेर गरेको थिएँ क्या,
ए ओके
ए
मेरो हजुरबा हुनुहुन्थ्यो एकदम बवाल गुरु, उहाँसँग बसेर उहाँले सिकाउनु भयो सबै, पढ्न लेख्न सबै।
ओके ए ओके
अनि त्यसपछि चाहिँ पछि गएको उता।
त्यहाँबाट कसरी ट्रान्जेक्सन भयो हौ ऱ्यापतिर हौ?
हुन्छ नि त, पढ्न लेख्ने अब जाने।
होइन यस्तो भएको थियो कि दाइ खासमा होइन क्या दाइ, म लेख्ने चाहिँ पहिलादेखि म त्यो काल्पनिक कुरा चाहिँ लेख्थेँ क्या, स्टोरीहरू हुँदैन,
पढ्न आएपछि? ए अँ अँ
ए
कविताहरू।
अँ
पहिला चाहिँ वाइल्ड डिसिप्लिन मैले भने नि त्यो एउटा समय यस्तो हुन्छ कि वाइल्ड लेख्ने क्या,
अँ
अँ
लेख्या लेखै लेख्या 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 लेखै। अहिले चाहिँ म लेख्दिनँ क्या, अब चाहिँ अब गर्नु पऱ्यो भने कुनै गीत बनाउनु पऱ्यो भने अब त्यो अनुसारले लेख्ने हो।
त्यो अनुसार मात्रै।
प्र्याक्टिस भइसक्यो नि त अब त।
अब चाहिँ त्यस्तो फिल हुन्छ।
हो
पहिला चाहिँ लेखेँ क्या, स्टोरी लेख्ने, अब दिमागमा के के काल्पनिक कुराहरू आउँछ नि दाइ, अब त्यो पनि लेखिदिने।
अँ
अनि अब आफ्नै विचारहरू हुन्छ नि, विचारहरू एउटा नोभल लेख्न, एउटा बुक लेख्न ट्राई गर्ने, त्यो पहिला वाइल्ड गरेको। अनि त्यो चाहिँ मैले उता गुम्बामा हुँदाखेरि नै गरि नै रहन्थेँ क्या, गर्दा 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 अनि बिस्तारै अनि छोडिसकेपछि अनि त्यो काम लाग्यो भनौँ न।
ओके
त्यही त ट्रान्जिसन चाहिँ कसरी अब चाहिँ म ऱ्यापर हुन्छु भन्ने त त्यो त
ऱ्यापर हुन्छु भनेर सोचेको थिएन, ऱ्यापर हुन्छु सोचेको थिएन कि दाइ।
भन्ने त हुँदैन त्यसरी कसरी हुन्छ।
यता गुम्बामा हुँदाखेरि लेख्थेँ, जे सोच्नु कि म लेख्थेँ होइन, ऱ्यापर हुन्छु म, यो बन्छु पनि सोचेको थिएन।
अँ
जस म सिङ्गर बन्छु अब अथवा केही म्युजिक गर्छु, म्युजिक फिल्डमा बस्छु गर्छु भन्ने सोचिरहेको थिएँ।
म्युजिकतिर लाग्छु भन्ने।
अनि त्यसपछि 2015मा छोडिदिएँ मैले, उता छोड्नुपर्ने यता त्यो भयो प्रब्लमले। अनि घर आएँ, घर आएपछि के गर्ने भन्दाखेरि चाहिँ अनि त्यसपछि मोबाइलबाट सर्ट, मलाई थाहा छैन ट्र्याक थाहा हुँदैन कि दाइ सुरुमा मान्छेलाई यो गर्ने हो भनेर मान्छे थाहा, त्यो
अफकोर्स।
आफै आफै हुने कुरा हो त्यो त।
ठोक्दै गएपछि बुझ्दै त्यो एक्सपिरियन्सले सिकाउने रहेछ। अनि सर्ट फिल्म बनाउनलाई त्यो मोबाइलबाटै अनि त्यो भिभा भिडियो भन्ने अनि भिडियो सो के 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 भन्नेहरू थियो एडिट गर्नेबाट।
एडिट सेडिट गर्न मिल्ने।
अनि मैले नि आफूले स्क्रिप्ट लेख्दै अनि दुई चारजना केटाहरू बटुल्यो, ल आइज म भिडियो बनाउँछु तिमीहरू खेल भनेर होइन, 4-5वटा सर्ट फिल्म बनाउनु ट्राई गरेँ।
ए
अनि त्यसपछि अनि यो हो त मैले गर्ने भन्दा सोधेँ नि त आफूलाई, अनि आफूले बोल्छ नि त भित्रको मैले त होइन
अँ
आफूलाई
त होइन नि यो त मैले त के गरिरहेको टाइपको भयो क्या। अनि त्यसपछि बिट बनाउनुतिर लाग्न थालेँ।
हो
बिट बनाउन लाग्दाखेरि अनि दाइ हुनुहुन्थ्यो, त्यो दाइको चाहिँ ल्यापटप थियो क्या। पहिला चाहिँ मोबाइलमै रेकर्ड गर्थेँ त्यो एयरफोनमा, स्यामसङको एयरफोनमा त्यो झुला हालेर उखुबारीभित्र गएर रेकर्ड गर्ने होइन, अनि बाख्रा साख्रा कराउने घाँस
ए
रेकर्डिङ
काटेर दिने होइन।
रेकर्डिङको बिचमा होइन।
अँ त्यस्तो गाउँमा त कहाँ साउन्ड प्रुफ हुन्छ त, यता नेपाल काठमाडौँमा जस्तो कहाँ हुन्छ त।
है
अँ अनि त्यसपछि त्यो प्रब्लम भइरहेको थियो। अनि दाइको ल्यापटप रहेछ, अनि दाइको ल्यापटप मागेर एफएल स्टुडियो भन्ने थियो, त्यहाँ बिट प्रड्युसिङ सिकेँ। ऱ्याप छैन, ऱ्याप गरेको छैन, म्युजिक बनाउन बिट बनाउनु सिकेँ भनौँ न।
म्युजिक मात्रै सिक्यो बिट बनाउन।
बिट बनाउँदा बनाउँदै अनि ऱ्याप पनि हानिदिउँ न भन्ने भयो हो। अनि किनकि त्यो कविता लेख्ने त मसँग थियो नि त, त्यो त गरि नै रहेको थियो।
ए ओके पहिले थियो।
अनि हल्का गर्दा गर्दा अनि त्यसपछि ए मोटिभेसनल गीत चाहिँ विदेशमा गएको बेचेको यताउति टन्नै लेख्यो, स्याड मोटिभेसनल, मान्छेलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यमो बुद्ध टाइपको टन्नै लेखेँ। अनि मैले 500 भ्युज पनि आउँदैन, मुजी 300 भ्युज पनि आउँदैन, सुन्दैन मुजी, मरे सुन्दैन। ला म त्यसपछि हातभरि ट्याटु मेरो जिन्स पुरा च्यातेको भनेको त मा प्यान्ट
होइन त,
अलिकति वे फरक गरेपछि अनि त्यसपछि अनि पहिला कि त सब हाइटमा राखेर नि त।
फरक तरिकाले भन्यो नि। तर त्यो चेन्जको लागि रेडी भएर ठ्याक्क त्यो गर्नु पनि त्यो पनि एउटा कस्तो नि दह्रो व्यक्ति हुनु पऱ्यो नि त।
के को लागि दाइ?
गल्याकुलुक गल्दै भए तिमी जस्तो अब 520 मात्र आयो लामो यो पनि होइन रहेछ भनेर छोड्दै भए झ्याउन्थ्यो नि ब्रो।
ए फेरि म चाहिँ के थियो नि दाइ पहिल्यैदेखि होइन, मलाई फेरि वाइल्ड गाली गर्ने क्या, त्यही माथि लामा छोडेर आएको मान्छे, सोच्नु न मान्छेको गाउँको मान्छेको मपट्टि हेर्ने नजर कस्तो होला भन्नु नि दाइ।
हेर्ने नजर त आमो है
ल यो मुजी त खत्तम गयो, अब त यसले अब एउटा लाइफ राम्रो भइरहेको थियो त्यो छोडे बिगाऱ्यो।
बिगार्यो।
म चाहिँ गिटार बोकेर हिँडेको छ, म सिक्न भनेर दौडिरहेको छु, यताउता दौडिरहेको छु, गिटार कराएको छु, म चाहिँ एसिडिसी सुन्थेँ म, त्यसलाई म ऱ्याप पनि गएको थिएन कि, म गुम्बा छोडेर आएर नि एसिडिसी सुन्थेँ क्या, डेन्जर। पहिल्यै गुम्बादेखि एसिडिसी मन पनि फेभरेट। अनि त्यसपछि गर्दा त मैले वरिपरि त थर्किहालेँ नि, अनि मैले पागल भयो यो मुजी त खत्तमै भयो भन्ने भयो।
त्यसलाई त त्यो शैतान लागेको छ।
तर फेरि मैले चाहिँ के सोधेँ नि, मैले पख तेरो छोराले मैले कमाउला नि, अहिले कमा होला मैले महिनाको 10-15 हजार, तर पख मेरो दिन आउँछ नि त्यो बेला म कमाउँछु, मैले तेरो छोराले वर्षमा नकमाउने पैसा एक महिना भनेर।
तेरो छोरोले
10-15 हजार त मेरो ब्याङ्कबाट गायबै हुन्छ भनेर अब त
3-4 लाख त गायब ब्याङ्क गायब केही पनि गर्दिनँ,
गायब हुन्छ भाइ, थाहा पनि छैन कसले चोर्यो भनेर।
खाता बन्द गरेर आइन्छु। तेरो छोरोले मेरै गीत गाउँछ नि पखलास टाइपको। अलिक गाइरह होला ब्रो तिम्रो गीत
त्यही हो। अहिले त फोटो खिच्छ नि त है, गाउँ जानुपर्छ अहिले त, ल आउनु पऱ्यो घरमा ल, अँ अहिले त जहाँ
होइन त?
ट्यान्डै गुम्बा छोडेको भनेर
पनि बोलाउँछ, घर घरमै लिन आउँछ फोटो खिच्ने, जसले मलाई नराम्रो, अब मैले अहिले नाम त लिनु मिल्दैन नि त, तर ठिक छ त्यो माया हो।
त्यो त पाएन।
फेरि हुनु पनि फेरि म त्यो कुरा पोजिटिभमा लिन्छु कि दाइ, किनकि केही नहुँदाखेरि नै अब मलाई अब मान्छेले हेप्यो भन्छ नि दाइ, म चाहिँ तँसँग केही छैन हेपिहाल्छ नि, म चाहिँ हुने बन्नु पऱ्यो नि त।
त्यही त, केही न हो
म कहिले नराम्रो मान्दिनँ नि त यो, जस्तो कि मसँग केही छैन अरे मलाई त कसै तपाईँले मलाई हेपेर ल तपाईँले मलाई सान दिँदाखेरि ठुलो बनेर होइन, म त्यो कुरा नेगेटिभमा लिँदिनँ क्या। हुनु नि आफूलाई हेर्न म चाहिँ आफू कहाँ छ भनेर, त्यो लेबलै त हेप्ने खालको छ त, अनि होइन दाइ
हो
कति सानो त्यसलाई।
एउटा ठिक छ,
हो। त्यही पनि त्यो लेभलको मान्छेलाई इज्जत दियो भने बिग्रिन्छ नि त त्यो मान्छे।
अँ केही छैन मुजीलाई इज्जत के दिने भने
अँ अँ स्ट्रगल नगरिकन इज्जत पायो भने त्यो मान्छे माथितिर हुन्छ नि।
एकदम। म त्यही भएर म पहिलेदेखि सोचिरहेको थिएँ के सोच्थेँ नि, बिलिभ चाहिँ गर्थेँ कि ल तैँले चाहिँ गर्न सक्छ। अब चाहिँ मैले त्यो बेला चाहिँ बिट बनाउने ऱ्याप गर्ने स्टार्ट गरिसकेपछि चाहिँ के बुझेँ भने चाहिँ ल यही नै रहेछ मेरो अब चाहिँ फाइनल ट्र्याक चाहिँ त चाहिँ यो रहेछ है, तेरो क्यारेक्टर चाहिँ यो रहेछ, त चाहिँ यो। अब जस्तै पहिला त्यो कविता सविता छाप्ने साप्ने नि सुरु म पुरा कलसल गरेर काठमाडौँमा कविता बुक बनाइसकेको थिएँ क्या, कल गरेर ल यति कति पानाको हुँदो रहेछ अनि छाप्ने कविता हुन्छ
आम्बो
कविता सङ्ग्रह ल
नि, त्यो म त त्यहाँ लागिसकेको थिएँ नि फेरि।
ठिक छ, रत्नामा बिक्री हुन्थ्यो केही दिन
धन्न सोल्टी स्टोकर सिस्टोकर लाएर ढाका टोपी लाएर टाइपको क्या ल अर्कै हुन्थ्यो यार है।
मेरो कविता किनिदिनु रत्न पार्कको।
इमेजिन गर न त्यो त्यो अल्टरनेट युनिभर्समा त्यो पनि छ यार ब्रो। तिमी पुरा स्टकर लाएर ढाका टोपी लाएर अब कविता त स्ट्रगल हुन्थ्यो नि ब्रो, किन यो फर्ममा जाँदा पो मान्छेले धेरै रिच मासमा गयो नि त होइन।
बाबा
तिमीले भने जस्तो अगाडि ट्राई गर्दा 520 भयो, तर फाटेको चिज भन्दा ट्याटु स्याटु कुरा गरिदिएपछि त बुम बास्टिङ भयो नि त मान्छेलाई, त्यो रिलेट गर्यो नि त त्यो कुरा चाहिँ छुने तरिका यो रहेछ भन्ने टाइपको क्या।
बुम भयो, त्यही भयो दाइ। मलाई नि त्यसपछि चाहिँ अनि ल मेरो स्टाइल अझै पनि गर्ने त म्युजिक नै हो, तर अझै पनि स्टाइलहरू खोजिरहेको छु कि कुन वेमा अझै प्रपरली चाहिँ मैले गर्नुपर्छ भन्ने अब हुन्छ नि।
यो म्युजिक भिडियोको आइडिया पनि तिमीहरूले आफै दिने हो कि हो?
म चाहिँ के गर्छु नि, बिट बमजन दाई भन्ने छ होइन, बिट बनाउँछ क्या बमजन दाई,
तिमी खाऊ यार, एकचोटि खाऊ यार, दुईचोटि उचाल्छ त्यहाँ लान्छ भित्र राखिहाल्छ।
बमजन दाई भन्ने छ होइन बिट प्रड्युसर, उसले चाहिँ एसटिम्यानको सब बिट बनाउँछ क्या, बुझ्नु भइरहेछ।
ए ओके, उसले आइडिया सबै उतैबाट।
बमजन दाईले चाहिँ ट्याक्क बस्छ अनि त्यसपछि बनाउँछ क्या, बिट बनाउँछ बनाउँछ, अनि त्यसपछि बमजन दाई चाहिँ अनि फेरि बाहिर निस्केपछि नेस्टीम्यान आउँछ क्या।
ए
बमजन दाई भने म क्या दाई कस्तो उहाँ परेर हेर
ए
के नाम?
क्या त,
नराम्रो नाम हो, नराम्रो नाम हो।
उहाँ दाइ त उहाँ परेर हेर्दै को बमजन दाई उहाँ।
होइन म चाहिँ कहाँ साइको भइरहेको थिएँ भन्दाखेरि बमजन दाइले चाहिँ होइन एसटीम्यानको गाना बजाउँछ भनेर अनि तिम्रो क्या तिम्रो चाहिँ सोधेँ क्या मैले भन्न लाग्थेँ क्या मैले।
मै हो क्या दाइ,
हामी त चिन्छ
त्यही त।
मै हो क्या बिट प्रड्युसर।
ए ओके
म म्युजिक मेरो अहिलेसम्म म्युजिक कसैलाई दिएको छैन त, अहिले म्युजिक आफै बनाउँछु नि त बिट।
हो। अँ बिट चाहिँ
अनि त्यसपछि बनाइसकेपछि त्यो बनाउँदा बनाउँदै त्यो गीत नै त्यो त्यो बनाउँदै त्यो अनुसारले नै बिट पनि बन्दै जान्छ अनि गीत पनि त्यसरी बन्दै जान्छ।
भिजुलाइज भइसक्यो हुन्छ।
मेरो चाहिँ अब गीत मात्र आउट गरिदियो भने त्यो मैले के फालेँ यसले मैले हुन्छ क्या, मेरो गीतलाई चाहिँ मा भिडियो नै चाहिने भयो क्या,
ए
ओके।
भनेपछि यो अहिले चाहिँ त्यो तबला बाला बमजन दालाई आएको आइडिया हो।
आइडिया आएको।
ए बमजन ब्रो खतरा रहेछ यार।
तर होइन बमजन
बवाल छ बमजन दाई, मा
बमजन ब्रो माया
उसको अल्टर
बवाल छ बमजन दाई यार।
बमजन ब्रोले दामी भिडियो बनाउँछ
यो उसले fight.
बवाल छ।
Shout out to Bamjan bro, shout out, shout out.
Shout out to Bamjan bro है, Bamjan bro, keep doing what you're doing होइन। तपाईँले गर्दा चाहिँ हामीलाई
तिमी पनि गर सँगसँगै, तिमी पनि गर होइन, बमजन ब्रोलाई पनि नछोड होइन, एसटिमेट खतरा भएको छ होइन, कोल्याब राम्रो लाग्यो हामीलाई जसको बमजन ब्रो र एसटिमेनको होइन, दामी छ।
जस तपाईँको र एसटीम्यानको सम्बन्ध चाहिँ जहिले पनि राम्रो होस् है। हामीलाई चाहिँ मार्केटमा तिमीहरू झगडा नगरी पैसा पनि बाँडेर लिनु।
तिम्रो पैसा हराएको बमजन ब्रोले लगेको होला यार, बमजन ब्रोले तिम्रो पैसा हेर
लास्ट गरे।
बमजनले लगायो हाम्रो त्यो पैसा। वाइल्ड मुभी बन्ने रहेछ यार।
ए अँ दाइ, अनि त्यसपछि त्यो अनि लास्टमा त्यो कलिउडको लास्टमा तबला बजाएको हेरेको थियो केटाहरूले,
टक्क ऱ्यापर होइन, ऱ्यापर टक्क होइन, कसले बनाउँछ उसो गाना
त्यही तबला मैले त्यही भनेको त नि।
हेरेको थियो त्यो तबलामा म चाहिँ फेरि हरेकचोटि हुन्छ नि नयाँ के गरौँ त मुजी नेपालमा भन्नु हुन्थ्यो होइन, म चाहिँ त्यही सोचिरहेको हुन्छु क्या।
हो।
अनि इन्डियामा त बसेर तबला बजायो ठिक छ छ नि, बसेर बजाएको हो नि त, बसेर सबै बजाएको हो नि त। ल मुजी कलिउडमा नयाँ के गर्ने भन्दा त ल मुजी उडेर बजाउने मुजी स्वर्गमा त्यसपछि।
अनि त्यसरी सोच्नु पनि त्यही हो। अहिलेको नयाँ नयाँमा चाहिँ त्यो सोचहरू खतरा खतरा भिडियोहरू ट्याक्क हुन्छ नि, त्यो जेनेरेसनै फरक भएको ठ्याक्कै थाहा हुने क्या।
एकदम दाइ। होइन मलाई चाहिँ के लाग्छ नि, यस्तो लाग्छ दाइ, हरेक एउटा काम फाल्छु नि त्यसले चाहिँ अलिकति इन्डस्ट्रीलाई पनि माथि सारिरहोस् भन्ने लाग्छ क्या।
सही सही थट हो
त्यो होइन कि मैले एउटा फालिदिएँ अनि त्यो त्यस्तो चाहिँ अलिक गाह्रै लाग्छ मलाई, गर्नै मन लाग्दैन।
होइन। मासमा जाँदाखेरि त्यो चिज पनि फाइदा हो कि ए यसले मासमा गएर पैसालाई मात्रै दौड्यो भने पैसालाई यदि ग्यादर गर्नु सक्यो भने त्यसले त्यो इन्डस्ट्रीलाई नै अपडेट गरेर पाँचजना अरू भाइहरूले दामी गर्न सक्छ भन्ने कुरो हो नि त ब्रो।
अँ वे भयो नि, कति इन्सपायर हुन्छ दाइ त्यो भिडियो हेरेर होइन दाइ।
हो नि, त्यो हो क्या मेन कुरो क्या। अन्डरग्राउन्ड मात्रै बस्छ त कतिजनालाई इन्सपायर गर्यो, कतिजनालाई त्यो चल भन न ब्रो।
अब मान्छेले भनिरहन्छ ऱ्यापरहरू फेरि अति फ्लेक्स हान्छ कि दाइ, ऱ्यापरहरू चाहिँ ऱ्यापर जस्तो फ्लेक्स कसले हान्दैन क्या।
ओके,
मलाई फेम पनि चाहिँदैन, नेम पनि चाहिँदैन, यो पनि चाहिँदैन, मलाई फेमस हुन्छ नि भन्छ। ब्रो सेयर हानिदेऊ न भिडियो, किन सेयर हान्ने त मुजी?
होइन
नेम नचाहिने भयो होइन,
अँ नजाने किन सेयर हान्ने त?
अनि मेन रेकर्डिङै किन गर्नु,
गीतै किन
रेकर्ड गीत
किन निकाल्नु?
निकाल्नु, पब्लिस किन गर्नु?
एक्ज्याक्टली म त्यही भन्छु क्या, गीत त के केटाले नि किन सुन्नु त, केटाले किन सुन्नेमा
कोठाभित्र गएर केटाहरूलाई सुनायो भइहाल्यो नि, हामीलाई सुन्नु नै छैन नि केटाले किन सुनाउनु?
मनमा नै मनमा नै
हो भन्नु न।
त्यही अघि ऐना हेरेर थप्पड हान भने ऐना हेरेर हाने भइहाल्यो नि त घरमै
मनमा नै
कति भेटेर हुन्छ कि ब्रो मलाई त त्यस्तो खासै मलाई यो पैसा सैसा नेम फेम केही चाहिँदैन, म त्यस्तो लाग्दैन, म आफ्नो भित्रको कुरालाई म निकाल्न खोजेर
है। नआउँदैको
बडास।
लौडै निकाल्नु खोजेँ।
त्यो आफ्नै ग्रोथ रोकिरह पनि हो, आफ्नै ग्रोथ रोकिरह पनि त हो नि ब्रदर।
अँ दाइ
तिमीले जस्तो तिमी मासमा गयो अथवा तिमीले चाहिँ मैले अघि नै भने नि क्यापिटल राम्ररी जस्तो जम्मा गर्न सक्यो, पैसा अलिकति कमायो, ब्याङ्कमा ब्यालेन्स छ भने तिमीले नयाँ प्रोजेक्टलाई राम्रो रिस्क लिन सक्छौ, मान्छे ग्यादर गर्न सक्छौ क्या, कोल्याब दामी हान्न सक्छौ, त्यो इन्डस्ट्रीको लागि एउटा नयाँ चिज दिन सक्यौ नि त, रेकर्ड हो क्या त्यो, लाइक फर एभर हो नि त त्यो कुरा त त्यो त
सकिन्छ नि दाइ। अनि इन्डस्ट्री नै ग्रो भयो नि त दाइ। अनि दाइ अब मान्छे
तर ऱ्यापमा कोल्याब चाहिँ वाइल्ड इम्पोर्टेन्ट रहेछ, दामी दामी देखिने क्या भिडियोहरू, कोल्याब हानेको भिडियो बबाल देखिने क्या, त्यो एकदम खतरा लाग्यो मलाई कोल्याब ल्याब चाहिँ यार।
कोलाबोरेसन अँ बबाल बबाल देखिन्छ दाइ। अँ दाइ त्यही हो बबाल।
हो।
अनि त्यो एसटिमेनको त्यो युट्युब च्यानलमा त्यो नाङ्गैबाट त्यो फोटो थियो, त्यो के बमजन ब्रोको आइडिया हो कि तिम्रो आइडिया हो?
ए नाङ्गे त्यो बमजन दाइको आइडिया।
ए
खासमा चाहिँ के भएको थियो भने दाइ होइन,
बमजन त अलिकति वाइल्ड हुने टाइपको, अलिक वाइल्ड टाइपको हुनुहुन्छ
वाइल्ड हुनु बमजन ब्रो अलिकति वाइल्ड रहेछ।
अँ अनि के भएको थियो भन्दा चाहिँ दाइ ठ्याक्क 2 इयर्स अगाडि चाहिँ मेरो बुवा बित्नु भएको थियो क्या।
बमजन चाहिँ है।
ए
ओके
त्यसपछि म म्युजिक पनि गरेको थिएन, ग्याप नै गरिदिइरहेको थियो। अनि एकदम अलि सिचुएसन नै मेरो भेजा भइरहेको थियो क्या। अनि के हो लाइफमा चाहिँ हुन्छ नि, एकचोटि त्यो मुसी छोरा चाहिँ एकैचोटि फेम पनि ह्वात्तै आइदियो, मान्छेले चिन्ने पनि भयो।
okay, of course brother.
अनि एकैचोटि अनि यताउति भएपछि फेरि दुइटा गीत जस्तो राम्रो पनि भएन, अनि डाउन पनि भयो त्यो। अनि त्यो सिक्यो क्या दाइ, लाइफ चाहिँ के रहेछ त, म यत्रो गरेँ, यत्रो भएँ, यत्रो दुनियाँ देख्न पाएँ होइन, ल म चाहिँ के होइन रहेछ भन्ने कुरा भयो क्या। अनि त्यो कुरा चाहिँ इन्डस्ट्रीमा चाहिँ म त नाङ्गिरहेको छु इन्डस्ट्रीमा
लाइफ
ए
ए
भन्ने कुराले चाहिँ म त्यो कलिउड एल्बम बनाउँछु भनेर अनि त्यो कलिउडमा चाहिँ म नाङ्गै बसेर अनि म ल म प्राइभेसी केही छैन, म चाहिँ हेरेकै हो म भनेर। अनि गीत अँ एक्ज्याक्टली दाइ, त्यो
म खुल्ला किताब हो भने जस्तो। ए
के अरे जे भन्छ भन्दाखेरि त्यो अब साहित्यिक रूपमा भन्दा जिन्दगीको उतार चढाव भनौँ न होइन, यताउति फेम र अनि एकैचोटि
कुरालाई एक्ज्याक्टली अँ त्यही कुराहरू लास्टमा गएर त मान्छे त नाङ्गिने त रहेछ नि टाइपको क्या।
अनि तिम्रो फेम बुवाले थाहा पाउनु भयो, थाहा पाउनु भयो? Good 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 bro.
proud अँ। मेरो बुवा, मैले के राखेको थिएँ नि गीतको नाम मुसेको छोरा, मेरो बुवाको नाम मुसे हो क्या, मुसे बहादुर तामाङ क्या।
ए
अनि मैले नाम गीतको नामै मुसेको छोरा किन राखेको थिएँ भन्दाखेरि चाहिँ अरूले चाहिँ किन राख्या किन राख्या भन्दै होइन, मलाई बुवालाई प्राउड गराउनु थियो क्या, बुझ्नु भएन।
सही हो, सही हो ब्रदर,
त्यो गीत 20 मिलियन गइदियो होइन, अहिले मलाई बाटोमा हेर्दाखेरि मलाई मुसे ओ मुसे पनि भनिरहेको हुन्छ, एसटीम्यान पनि भन्दैन होइन, मुसे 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 भन्छ।
हो गर्वको कुरो हो नि, गर्वको कुरो हो नि
मलाई गर्व लाग्छ क्या दाइ,
खतरा कुरा हो
ब्रो।
बुझ्नु भएन।
नि।
I get it,
त्यो मान्छेहरूलाई नर्मल लाग्ला तर मेरो लागि बबाल कुरा क्या त्यो, बुझ्नु भएन।
सही हो bro, I feel it man, सही हो। त्यो देख्नुभयो नि होइन, दामी दामी।
त्यो बबाल कुरा हो
भर्खर छप्री म्युजिक बज्यो एकछिन केटा, टुङ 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 टुङ। ला एक सेकेन्ड रोक्छु ल म केटा, मेरो त्यो बाइक हान्नेले फोन गरिरहेको।
ए यो पनि भन्नुपर्छ, पुरा बाइक एक्सिडेन्ट बनायो क्या, बिहे गरे मान्छे पनि बाइक एक्सिडेन्ट कसरी
हेलो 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 हेलो,
दाइ। यो पोडकास्ट
हुन्छ यार?
हजुर भाइ, हजुर भाइ,
त अति चिल छ त।
म सुटतिर छु भन न भाइ, के पैसा दिन लागेको फोन गरेँ?
के हो कि पोडकास्ट, बबाल पोडकास्ट
5 बजीतिर, 5 बजीतिर ल। ए ओके छ त, ल म 5 बजी भेट्छु तिमीलाई।
कलेज छोडिदियो बाबु, त्यसो बाइक हान्दै गएपछि 2-4 दिन कलेज छोडिदियो।
ल ल म अब यहाँ सुट भएर आइहाल्छु।
दाइ। यो कट हुन्छ नि होइन बोलेको?
ल हाल्दा नि फरक परेर मेरो बाइकलाई हानेको केटा के हुन्छ नि, पैसा दिनु। ल ल ब्रदर, ल भेट्छु ल। पैसा दिनु फोन गरेको के हुन्छ, बिचराको बाइक पुलिस थानामा छ अनि
तैँले रक्सी खाएको थिइस् दिनुहोस्।
थिएन हो दाइ, झालमुरी खान हिँडेको मान्छेलाई हानिदिएर मान्छे त्यही खानै पाइँदैन नि, खाना पाएको भए पनि हुन्थ्यो केही दाइ।
त्यही झालमुरीमा केही थियो यस्तो कन्याएर हालेको थियो होला भैयाले। त्यो भैयाले त्यो झालमुरी बनाउँदा कन्याएको ओर्या केही थियो माटो, त्यही भएर त्यो
होइन त्यसलाई हानेपछि खान गएँ म दाइ। म त्यो 2 दिनदेखि झालमुरी खान नपाएर यो दुःख भयो जस्तो लाग्यो।
त्यो पानीपुरी खाएर नि मान्छे झ्याप हुन्छ नि।
ठिक छ, कहाँ पुगेको
10 दिन पानी आए छैन भनेर।
यो पानीपुरी त पहेँलो छ।
त्यही भएर पानीपुरी बनाउने मान्छेलाई गएर सोध्नुपर्छ क्या, दाइ तपाईँ कहाँ भन्नुहुन्छ यता भन्दा तपाईँ घरतिर पानी आउँछ, 10 दिन भयो पानी नआएको भन्ने नखा पानीपुरी होइन। जसको घरमा पानी नै आएछ त्यसकै पानीपुरी कहाँ खान्छ? Come on man, use.
मरेमा म
म म्युट हालिदिन्छु।
झालमुरी खाएर पिरो भइरहेको थियो होला। अनि
ए लौडा खाएकै थिइनँ, ए सरी खाएकै थिइनँ भन्दैछु, खान जाँदै थिएँ क्या, त्यही भएर यस्तै हो बुढी र म।
को को थियो? ओ नो ब्रो, त्यस्तो कसरी
कहाँ दाइ आर्टिस्टसँग बोल्नु न, कहाँ दुईजना बोलिरहेको कहाँ गेस्ट बोलाएको छ यार दा, गेस्ट बोलाएर दुईजना गफ मार्छ यार।
होइन क्या ब्रो, स्याभेज हान्थ्यो यार ब्रो, स्याभेज हान्दिनँ ब्रो।
अनि म गेस्ट बोला भन्छ दुईजनाको बात मार्छ यार,
होइन क्या, त्यो सिरियस लाग्यो क्या मलाई हेरेर।
कि मैले इन्टरभ्यू लिनुपर्ने हो?
तर सेटिङ चाहिँ त्यस्तै छ ल, टक्क उसले हाम्रो इन्टरभ्यू लिइरहेको जस्तो टाइपको क्या अब।
कसरी तपाईँ आर्टिस्टसँग नबोलेर पर्सनल कुरा अहिले एकछिनमा गरौँला।
अँ अँ
पुरा चिलमा त भावना बगिसकेको छ मान्छे।
होइन, बुढी आएर एक्सिडेन्ट भइदिरहेको क्या उसको। रक्सी खाएको थियो सोध्नु पऱ्यो ब्रो।
आया टाउको दियो यार, मा कहाँ थिएँ नि टाउको दियो यार लास्ट।
ठिक छ। अनि हामी कहाँ थियो यार राजा? टाउको भन्ने त्यहाँ रेड कलरै किन?
हामी कहाँ पुगेका थियौँ भन्दाखेरि
Why not yellow, why not green?
Attract गर्छ नि त रेडले, एम्बुलेन्समा रेड हुन्छ हुँदैन?
ए
हुन्छ हुन्छ।
प्यौ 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 गरेर अगाडि एम्बुलेन्स आयो भने देखिन्छ नि त।
त्यसमा ग्रिन पनि हुन्छ नि, ग्रिन पनि हुन्छ नि।
हजुर ग्रिन रेड रेड हो नि त दाइ मेन
तर मेरो फेभरेट कलर नि मरुन रेडै हो।
हो त्यही दाइ बबाल छ।
Red colour, red is also good for me.
कोही क्वेसन सोध्नु नि दाइ, खोइ त सक्यो।
हामी चाहिँ क्वेसनै छैन राजा। अब तिमीले भन्ने हो जस्तो अब के गर्दैछौ रे तिमी? होइन, तिमी कलिउडमा थियौ क्या, तिमीले कुरा गर्दाखेरि
यो
कलिउडमा
त्यसपछि लाइक यो अनि यो कलिउड एल्बम म निकाल्छु भनेर।
कलिउड अब आउँदैछ बम्बे भनौँ न, हाम्रो
अँ
आम्बो के हो, इन्डिया बम्बे पुरै छ त।
टिम छ होइन, हाम्रो निरज दाई हुनुहुन्छ न्याक नेपालबाट म्यानेज गर्नुहुन्छ अति बबाल। अनि हाम्रो प्लान भइरहेछ अहिले होइन, क्यामेरा फर्काउनु फर्काउनुहुन्छ।
तर यो आइडिया खतरा लाग्यो। नघुमा फेरि आन्टीसँग कुरा गर्नु भन्दा फेरि
अब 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 नेक्स्ट प्रोजेक्ट चाहिँ दाइ, नेक्स्ट प्रोजेक्ट चाहिँ बम्बे भन्ने आउँदैछ, अझै क्रेजी अझै हुन्छ नि भने नि, हरेक म्युजिक भिडियोमा युनिक केही देखाउनु खोजिरहेको हुन्छु, इन्डस्ट्रीलाई ग्रो गराउने कुराहरू।
ओके, अँ सही। त्यो कुराहरू अहिले कुरा गर्दाखेरि like let's come to that, त्यो इन्डस्ट्रीको कुरा सबै आर्टिस्ट यसरी सोध्छ त, सोच्न पर्ने हो नि होइन?
त्यस सबैले सोच्न थाल्यो नि, सबै एस्टिमेट हुन थाल्यो नि त फेरि, त्यो होइन नि त।
तर ए त्यो पनि रहेछ फेरि हल्का ऱ्यापरहरूमा चाहिँ हुने है फेरि यो कुरा चाहिँ क्या दिइहाल्ने फेरि उसले के अरे फ्लेक्स गर्दा होइन, उसले होइन फ्लेक्स गर्छ भनेको थियो उसले ऱ्यापरहरूले।
फ्लेक्स गर्दैन भन्छ ऱ्यापरहरूले, धेरै गर्छ भन्छ हो। उसले गरे होइन, तर यो बमजन ब्रोले गरे यो बमजन
बमजनले हो, यो बमजन,
चिन फेरि
ब्रोको काम हो, यो चाहिँ पक्कै पनि
this is Bomjan.
दुई चारवटा क्यारेक्टर छ दाइ।
बमजन ब्रोको काम हो।
तिमीहरूले पत्ता लगाऊ ल बेला बेला ऊ बमजन।
कुन चाहिँ हो भनेर
त्यो तल नाम राखिदिने क्या, एस्टिमेट बोलेको छ, बमजन दाइ बोलिरहेछ।
बमजन
सफ्टवेयर
अझ बमजन बोल्दा चाहिँ टक्क फेस ब्लर गरिदिएर भोइस पनि त्यो बनाइदिने क्या हुन्छ नि।
ए
मैले हो टाइप त्यसै केटाहरूलाई सजिलो होस् क्या। अनि
चिन्न।
चिन्नलाई होइन।
हाम्रो के हाम्रो कतिजना भ्युवर्सहरू फ्रेस नहुन सक्नुहुन्छ होइन, उहाँहरूलाई गाह्रो हुनसक्छ नि त। उहाँको बमजनको हेर्नै सकेन।
अपरिचित भन्ला नि फेरि मा।
सजिलो हो नि त। अब एसटीम्यान भनेर चाहिँ फास्ट छ, त्यहाँ चाहिँ बमजन चाहिँ स्लो छ क्या। अनि दाई मसँग कुरा गर्नु न ल यो एडिटर काम है यो सुशान्त।
बमजन ब्रोलाई ब्लर हान्नु।
कसरी प्रेजेन्ट गराउने बमजन दाइलाई अब
अय्या।
सो त्यसको लागि त यार तिमीले लाइक भनौँ न गीत सित बिट सित भन्ने चाहिँ म्युजिक सित इन्स्ट्रुमेन्टल यताउति टाकटुक सब चिज सिक्नु पऱ्यो नि होइन, एउटा कम्प्लिट प्याकेज बन्नलाई त गरिरहनु पऱ्यो।
सिक्नु भन्नाले? मलाई फेरि त्यो बजाउन सजाउन चाहिँ बबाल इन्स्ट्रुमेन्ट प्लेयर पनि होइन क्या फेरि, जस्ट प्रोग्रामिङ त्यो डिजिटली प्रड्युस गर्न
तर अन्त बिट सुन्दाखेरि मजा हो भनेर त त्यो थाहा पाउने त दिमाग त चाहियो हो।
त्यो क्याची चाहिँ त्यो चाहिँ अब वाइल्ड नै सुनेको दाइ, 10 वर्ष भयो नि त अब
अँ अँ दिमागै त्यसरी वाइरिङ भएको छ अब त।
मजाले। त्यो दिमाग नै अब कुन चाहिँ अब म चाहिँ अब म पनि गुड लिसनर हो क्या, पहिला वाइलै सुन्ने क्या, कुन चाहिँ अब कुन चाहिँ राम्रो होला नहोला भन्ने चाहिँ जस 80-90%सम्म चाहिँ अब थाहा पाउने हुन्छ नि।
ओके, अनि रमाइलो गर्नलाई चाहिँ के गर्छु लाइक यो त सबै कामहरू भयो होइन, रमाइलो लाइक what
न केही खान्छ न केही होइन,
ब्रो, लाइक तिमी ड्रिङ्क सिङ्क गर्छौ?
केही पनि गर्दैन।
अँ के गर्दैन दाइ।
नाइस म्यान। अनि ड्रिङ्क गर्दैन भनेपछि त अरू के भेजिटेरियन?
भेजिटेरियन त्यसमा अझ। ओके
अँ
ओके, सो तिम्रो यो अगाडिको एक्सपिरियन्सको कारणले गर्दा हो कि
होइन दाइ, यस्तो हुन्छ दाइ, मान्छे मैले गीत गर्नको लागि म सब खाएर गर्नुपर्छ
पर्छ भने छैन?
छैन छैन।
भन्ने त्यो कुराले नै छैन क्या।
छैन।
इफ खाने नै पर्ने भएको भए म खान्थेँ होला होइन, त्यो खानुपर्ने जरुरतै देखिनँ नि त, त्यो कुराले मलाई फाइदा नै गरिरहेको छैन नि, किन त दाइ?
तर खाँदा पनि हुन्छ ब्रो, तिमी सोनु निगम होइन नि त।
डिलर
होइन, मैले त पुरै कुरा सुन्न यार, पुरै कुरै नसुनिदिने क्या।
डिलर भाइले ल्याइदिएर
खाँदा हुन्छ ब्रो, तिमी सोनु निगम होइन नि। होइन, खानुहुन्न त्यस्तो कि मैले ड्रिङ्क चाहिँ ओकेजनल, अब बियर सियरहरू त नेभर हो।
अँ नेभर दाइ, अँ नेभर।
कफी सफी चाहिँ खान्छौ तिमी?
कफी चाहिँ खान्छु, दुधहरू खान्छु, दुध
कफी मनपर्छ? दुध कफी? अँ अँ म त त्यो
दुधहरू खान्छ र दाइ, दुध होइन नि दाइ, दुधहरू खान्छ र।
दुध
होइन, असम्भव असम्भव
सुन्नु है त कुरा सुन्नु है।
असम्भव
असम्भव।
तिमी भेजिटेरियन हो होइन?
दुधहरू भन्नै मिल्दैन किन खाने एकचोटिमा दुधै हो।
दाइ, मैले कहाँ भने त दाइ, दाइले भनेको नि त, कहाँ मैले भने त?
असम्भव हो।
म त दुध भने, दाइले चाहिँ दुधहरू भने, अँ दाइले भन्नुभयो।
दुधहरू भने त्यो पनि असम्भव हो नि।
असम्भव।
जसरी जतिवटा भए पनि खाने एकचोटि एकचोटिहरू एउटा दुध होइन।
अँ दाइ,
अनि त्यही भएर अब तिमीसँग दण्ड प्याकेटहरू छ, एकैचोटि खान सक्छ त मैले
ल दुधको पनि कतिवटा कुरा निकाल्थेँ यार।
एक एकवटा गरेर खाने हो नि त।
प्याकेट त होइन।
एउटा खाने बरु एउटा समात्ने खोल्नलाई सजिलो छ नि ब्रो, होइन? सो त्यो हिसाबमा तर मलाई चाहिँ अल्छी लाग्छ कि म चाहिँ त्यसो गर्न, म चाहिँ एकैचोटि दुध र कफी हालेर म चाहिँ क्यापेचिनो खाइदिन्छु ब्रो, होइन?
टाउको दुख्यो यार।
क्यापेचिनो विवाहितहरूको लागि क्यापेचिनो, दुध र कफी एकै ठाउँमा टाइपको, नो टाइम टु प्ले।
Last टाउको दुख्यो यार दाइ, लास्ट हाँस्यो यार।
रमाइलो। कति भयो कति मिनट भयो? ए 100 ब्रो।
40 मिनट त वाइल्ड भयो त नि।
सक्यो नि र?
कहाँ कहाँ राजा, आज हामी बेलुकासम्म बस्थ्यौँ। तिमी खोइ सिटामोल केटा हो, आइसक्रिमलाई सिटामोल दिएर अनि बोलाउनु पर्छ।
टाउको दुखेर।
होइन, एकछिन बसौँ न, एकछिन लाइक बसौँ भने चिल भइरहेको छ राजा, किनभने
ठिक छ,
चिल अति दाइ, यो त फर्स्ट टाइम दाइ, बबाल मजा दाइ, भनौँ चिलपिलको बारेमा
चिल भइरहेको छ।
प्लिज यार भन्नु न यार।
भन राजा।
अति दाइ, यो त अति मजा आयो दाइ यार।
है,
यसरी हाँसे नहाँसे नि त वाइल्ड दिन भइसकेको थियो।
म त लाइक तिमी तल भेटेदेखि मजा आउने ब्रो। मलाई सुरुमा
तिमी तल माथि भइसक्यो त, तल माथि तल माथि यार।
मलाई आज सबसे दामी लागेको थियो के भन्दाखेरि केटाहरूको रिसर्च गरेर आउँदाखेरि नुहारको नाम पनि पठाएको थियो क्या, अति भरि यार ब्रो यार, मलाई क्या लगाइदिरहेको क्या लाइक रिसर्चर त अति गर्छ क्या भनिस् ल, किन किन
रिसर्च गर्ने मान्छे त खतरा रहेछ, खतरा रहेछ।
कहिले सोध्नु त क्वेसन
आया
अनि यार यो ऱ्यापतिर चाहिँ यो पोलिटिक्स चाहिँ कति हुन्छ हौ?
कस्तो भन्नाले
भित्रभित्र खेलहरू कति चल्छ यो इन्डस्ट्रीमा यो ऱ्याप? किनभने अरूतिर सबैतिर चलेको देख्छु म। यो ऱ्यापतिर चाहिँ तिमी त अब गर्दैन होला त्यो।
पोलिटिक्स
के चाहिँ कस्तो छ इन्डस्ट्री चाहिँ यार?
भइहाल्छ नि दाइ, स्नेकहरू भइहाल्छ नि,
है स्लिदरिन
जहाँ पनि है
जहाँ पनि हुन्छ नि दाइ। तर फेरि मलाई ठुङ्ने स्नेकहरू चाहिँ कस्तो खालको स्नेक भन्नु न,
ऱ्याट
बिख नभएको।
पानी सर्प क्या, मलाई ठुङ्छ तर मलाई विषै लाग्दैन क्या।
पानी सर्प बिज लाग्दैन
ठुङ्या त धेरै सर्पहरूले ठुङ्या छ, तर विष नलाग्ने सर्पहरू हो क्या सबै।
है, यतिको छोइदिने होला जस्तो कोही अति अब त्यो हुन्छ नि जस्तो लाइक एउटा कुनै भइहाल्यो त अति साइन्टिफिक छ, केटाहरूले बुझ्दै बुझ्दैन, त्यही पनि भनिदिन्छु म।
ट्राई गर्नु, ट्राई गर्नु, ट्राई गर्नु प्लिज।
ट्राई
जस्तो कुनै लाइक एकदम हाइली भाइब्रेटिङ मलिकुल हुन्छ नि होइन, त्यस्तो अर्को स्टेबल मलिकुल आयो भने त्यसको भाइब्रेसन सँगै हुन्छ क्या होइन त्यो।
अब एडिट चाहिँ के गर्नु नि, सर जुममा गऱ्यो नि त्यो उठ्छ नि, क्यालकुलेसन गरेर जस्तो नि त्यो भिडियो बनाउनु ल यसको दाइको एडिट
हो, त्यो चाहिँ हाम्रो उसले गरिदिन्छ ब्रो, थग लाइफ कोरियाले,
थगलाई कोरियाले हानिदिन्छ हाम्रो
हामी त
थग लाइफ कोरिया।
किन छैन।
अँ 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 तिमीले अघि भनेको ऱ्यापकोवालाहरू कुरा थियो नि केटाहरूलाई डिसिप्लिन र प्लानिङको वाला, त्यो थग लाइफ कोरियाले त्यो 4-5 वटा भिडियो बनाउँछ।
को थक लाइफ भन्ने चाहिँ को हो?
थग लाइफ कोरिया भने चाहिँ हाम्रो लाइक के भने
तर टिकटक छ हाम्रो केटाहरू छन् होइन,
ए टिकटक
अँ
थगलाइफ कोरियाले हामीलाई नै जोस धेरै प्रमोट गरेको छ।
तपाईँहरूकै हो? ल राम्रो राम्रो कुरा चाहिँ हाल्नु पऱ्यो त्यही अब।
दामी गरेको छ उसले, दामी गरेको छ।
तिमीले अघि भनेको पार्टमा आ पछाडि हाल्नु खतरा छ।
तर त्यो अहिलेको कुरा चाहिँ मलाई क्या तिमीले मैले सोध्न मन लाग्थ्यो, तर तिमीले यस्तो मजाले भन्यो क्या त्यो चिज मलाई ठ्याक्क सोध्नु मन थियो कि केटाहरूलाई चाहिँ मैले धेरै मलाई बन्दीपुर ठाउँ थाहा छ तिमीलाई?
अझ भनिदिनु दाइ, भनिदिनु न, भन्नु न,
बन्दीपुर, बन्दीपुरमा बस्छु म होइन, मेरो क्याफे छ त्यहाँ होइन।
थाहा छ दाइ, किन थाहा हुनु? हजुर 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 हजुर
अनि बन्दीपुर केटाहरू पनि ऱ्याप हानेर हुन्छ कि, अनि केटाहरू पनि जम्मा भएर होइन तब त्यहाँ चाहिँ उनीहरूको चाहिँ अब त्यहाँ पुरा अब क्याली विड हान्दै होइन, त्यसपछि बन्दीपुरमा अब क्याली विड हान्दै बुझ न, अनि उनीहरू चाहिँ त्यहाँ ऱ्याप स्याप गाउने भन्छ।
हजुर हजुर
अनि उनीहरूको चाहिँ अब त्यो गर्छ, कति केटाहरू दौडिरहेको थियो, म उनीहरूलाई गर यसरी गर उसरी गर, बरु ल्याएर रेकर्डिङ त्यो बोया माइकहरू लिएर आयो भने रेकर्डिङ गर।
हो
अनि अब पुरा बिटहरू उता टुपाको बिटमा चाहिँ हानिरहेको हुन्छ होइन गाना होइन, त्यो स्टिल हिटेम अपवालाको बिटमा चाहिँ हानिरहेको हुन्छ केटाहरूले, राम्रै हान्नु।
त्यो स्टार्टिङ मैले पनि गरेँ दाइ त्यो त्यो बुझ्नु कि अब टुपाको बिटतिर हानिरहेको छ, हिट एम अपहरू सुनिरहेको छ भने चाहिँ के सोच्नु भने बिगिनर रहेछ यो ऱ्यापरहरू भनेर।
अँ होइन, अँ अँ बिगिनरै। अनि अब त्यसमा आफ्नो कुनैले लिरिकल आफूलाई लाग्छ भने त त्यो केटाहरूले त्यसमा लिरिकलमा जानु पऱ्यो, अनि बिट बुझ्नु पऱ्यो, के के साइन्स र के के नलेज मलाई चाहिन्छ बुझ्दै जानु पऱ्यो नि त ऱ्याप पढ्नलाई। जस्तो एज अ केटाहरूले एसटीम्यान हेर्दाखेरि त ए कपाल सपाल यस्तो गर्ने ऱ्याप ट्याप भन्छ नि, बुझ्नेहरूले त बुझ्छ नि त। जस्तो जसले म्युजिक फिल गर्यो उसले त डाई हार्ड फ्यान भएर बस्दिन्छ होइन। तर यत्तिकै हावादारी जस्तो तिम्रो कन्सर्टमा आएर एउटा नि गीत थाहा नभएको तर अम गर्ने मान्छेहरू जस्तो त्यो एउटा सायद म पनि त्यस्तै होला होइन, किन त्यो एज ग्रुपभन्दा म अलिकति माथि भएको भएर त्यो एक्सेसै हुँदैन थियो क्या त्यो कुराहरू हुन्छ नि।
ओ
तर ऱ्याप चाहिँ सुन्ने हो क्या ब्रो, 2000देखि म चाहिँ ऱ्याप सुनेर आएको हो होइन। म पनि यो युथमा हुँदा चाहिँ मसँग होइन जस्तो यस्तो युथमा हुँदाखेरि ऱ्याप एकदम रिलेट हुन्छ, किनकि त्यो एङ्गर हुन्छ, रेज हुन्छ होइन त्यो।
तपाईँ ऱ्यापर हो क्या पहिला?
अनि
दाइ त अघिको टपिक चाहिँ नसुन्नु, फेरि भन्नु त, तपाईँले अर्कै ठाउँमा लगिसक्यो फेरि त्यो ऱ्यापर स्यापर कहाँ लान्छ कि दाइले यार कुरा, एउटा कुरा भन्नु थालिरहन्छ कहाँ लगिदिन्छ लगिदिन्छ।
कुन चाहिँ राजा?
म अब म के सुन्न रेडी भइरहेको छु दाइले अब कहाँ लगिदियो क्या, 2000मा पुऱ्याइदिन्छु कि कुरा। अब
अब पोइन्ट आउला जस्तो भएन।
के गर्छ गर्छ दाइ यार।
ल कहाँबाट रिटर्न हान्ने भयो त ब्याक गियर हान्छु म।
तपाईँ त्यो केटाहरूले यसो ऱ्याप स्याप हानिरहेको भन्नु
अँ केटाहरूले ऱ्याप स्याप हानेर आउँछ बन्दीपुर।
बन्दीपुर ऱ्याप हान्थ्यो भन्ने कुरा।
अनि मलाई चाहिँ केटाहरू कस्तो लाग्छ भन्दाखेरि केटा त्यही त्यो त्यस्तो गरे हुन्थ्यो जस्तो लागेको थियो क्या। सो त्यही भएर तिमीबाट चाहिँ मैले चाहिरहेको थिएँ, तिमीले यस्तो मजाले लाइक 4-5वटा सेन्टेन्समा दामी चिज भन्यो होइन, त्यो चिज त्यो त्यो रिलेट केटाहरूले त्यो त्यो कुरा अगाडि के कुरा भनेर अहिलेसम्म भयो, फेरि अगाडि गएर हेर्छ केटा।
दाइ। यस्तो मैले चाहिँ के बुझेको छु भने दाइ होइन, दुई थरीको हुन सकिन्छ कि हामी म्युजिक गर्नको लागि, ऱ्यापर बन्नलाई हुन्छ नि दाइ।
अँ
कस्तो टाइप भन्दाखेरि चाहिँ म एक्सपिरियन्सले बोलिरहेको छु है दाइ, अनुभवले बोल्छु होइन। कस्तो हुन्छ भन्दाखेरि चाहिँ म चाहिँ जेठो छोरा घरको, किनकि मैले नै घरमा हेर्नुपर्छ। मलाई यो म्युजिक बाहेक मलाई केही पनि थाहा छैन भने अरू स्किलै छैन जुन काम गरेर मैले घरमा दुई छाक खाना खुवाउनु सक्नुहोस्, बुझ्नु भइरहेछ।
बुझेँ बुझेँ।
म्युजिकबाटै कमाएर मैले खुवाउनु पर्ने हुन्छ। अब म्युजिकबाटै कमाएर खुवाउनको लागि त मेरो म्युजिक चल्नु पऱ्यो, सुनिदिनु पऱ्यो।
एक्ज्याक्टली ब्रदर, सिम्पल छ कुरो यार।
सुन्नको लागि मैले के गर्नु पऱ्यो त? ल ठिक छ, मेरो घर फ्यामिलीलाई मैले खुवाउनु पर्ने छैन, फ्यामिली राम्रै फ्यामिली छ, बबाल उनीहरू आफ्नै हिसाबले गरिरहेछ, बबाल मैले केही पनि गर्नु, म आफ्नो हिसाबले ल फ्रिडम भनेर हिँड्न पाइरहेको छु भने चाहिँ ल ठिक छ, म लिरिकल हानेर बस्छु, म नर्मली मेरो भित्रको हुन्छ नि कुरा सुनाएर बस्छु, मेरो गीत सुने नसुने मलाई बाल छैन, त सुन नसुन बाल छैन, म फेमस होस् नहोस् मलाई बाल छैन।
वेदनाहरू अथवा एक्सपिरियन्स।
दुई थरीको हुन सक्यो क्या। तर म चाहिँ कुन थरीमा पऱ्यो भने चाहिँ मलाई मैले म्युजिकबाट कमाएर मैले घरमा खुवाउनु पर्ने छ। सो म चाहिँ त्यो कुरामा कन्सियस हुनु पऱ्यो कि मेरो म्युजिकले पैसा दियोस्। त्यो भन्न सक्दिनँ कि मेरो म्युजिकले चलोस् नचलोस् मलाई बाल छैन, चलेन भने म दुःखी हुन्छु किनकि पैसा आएन नि त, सुन्दैन।
कमाउनु पर्यो,
त्यो छ क्या दाइ। अब ठिक छ, कति राम्रो होला, मान्छे इन्जिनियर होला के होला होइन, कमाइरहेछ ल साइड गरिरहेछ, कसैले के गरिरहेछ ठिक छ, कमाएर गरिरहेछ, दुई थरीको हो क्या दाइ। तिमी कुन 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 जोनमा छ, कुन चाहिँ एरियामा छ भने चाहिँ म कुन के चाहिएछ भन्ने कुरा हो क्या।
तिमीलाई के चाहिएको छ भन्ने कुरा भयो।
म त मैले कमर्सियल गर्नुपर्ने नै हुन्छ क्या। म अब यहाँ लिरिकल हानेर मेरो मुजी भ्युज लातलुत घटाइदिएर सब्सक्राइबर भएको पनि घटाइदिएर म सक्दिनँ क्या दाइ, बुझ्नु भइरहेछ? त्यो कन्टेक्स्टमा हो।
त्यो हो।
अब तिम्रो फ्यामिली राम्रो छ, बबाल गरिरहेको छ होइन, तिमीले हेर्नु परेको छैन, पैसाको खाँचो छैन भने त तिमी जे गर पनि पायो यार, तिम्रो लाइफ हो।
पैसाको मतलब छैन।
मुजी लिरिकल हान, दोहोरी गा, जे गर मुजी बाल भयो मुजी होइन दाइ।
यसपछि दोहोरी गाउने आउँदैछ अहिले।
होइन हौ, दोहोरी गर्ने होइन होला हौ।
दोहोरी त हुन्थ्यो, नयाँ गोल्याप त दोहोरी नै हो क्या।
त्यही हो दाइ,
र
अनि रिसर्च पुगेन भाइ तेरो।
रिसर्च भएन दाइ, क्वेसनै छैन दाइ यसमा यार।
हामीसँग
अँ अनि हाम्रो
दाइले फोकटमा बोलाए जस्तो लाग्यो यार मलाई।
क्वेसन भन्ने कुरै हुँदैन क्या।
हाम्रो फोकटमै बोलाउने, हामी दिने पनि केही छैन राजा।
हाम्रो त गेस्ट आउँछ रे भन्ने बोलाइदिइहाल्ने हो।
अँ
बवाल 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 बवाल
अझ म त अलिअलि बोल्छु, चिदी त गेस्टले के भनिहाल्ला नि भनेर बस्छ क्या चिलमा।
चिलमा बस्दिने हो।
तर आज बोलाएको छ चिदिस।
भनौँ दाइ, सोचिरहले कि पानी सानी खाँदै के सोधौँ मुजीलाई।
होइन त्यो के सोधौँ होइन मुजीलाई भन्ने चाहिँ हो। दरबार दरबार।
अनि यो के हरेक कुरा इन्डिया रे, अनि अब के अरे, अब के आउँदैछ बम्बे रे, अनि
अब
बम्बे।
यो
बम्बे,
अब म कुरा भनिदिउँ, यो क्लियर गरिदिउँ।
प्लिज यार
खासमा चाहिँ म
मुम्बई किन नै?
खासमा के भएको भन्दाखेरि चाहिँ मैले म्युजिक गरेँ होइन दाइ, मलाई चाहिँ करोडौँमा पैसा छाप्नु छ क्या,
अफकोर्स राजा, लाइक दामी ल
बुझ्नुभयो नि।
वर्ल्ड वाइड जानु पऱ्यो त्यो, वर्ल्ड वाइड जानु पऱ्यो।
नेपाल सानो भयो कि मेरो लागि, मार्केट सानो भयो भने मलाई त्यो भन्नु चाहिँ नि त्यो हुन्छ नि, सानो देश सानो भयो होइन क्या, मलाई मार्केट सानो भयो क्या, मलाई इन्डियाको मार्केट खानु छ क्या, लिनु छ भनौँ न, मेरो भाग लिनु छ इन्डियाबाट पनि भन्ने कुरा हो क्या।
ओरिजिनल जानु पऱ्यो है। यो भाइ त डेन्जर रहेछ यार मान्छेमा।
why not हामीले ट्राई नगर्ने इन्डियामा होइन, दामी पनि भयो होइन।
अब इन्डिया भनेपछि बम्बे छिर्ने, किन नछिर्नेमा, बम्बे त त्यहाँ सुपरस्टार सपनाको सहर भन्छ नि, बुझ्नु भइरहेछ भन्नु चाहिँ।
मलाई त्यो खतरा लाग्यो त्यही त।
दामी लाग्यो यार मलाई यार।
अब बम्बे टेक ओभर हानेपछि अब के हुन्छ भन्नु न,
इनफ्याक्ट तिमीले मम्मी यार, तिमीले दिमागमा मेरो एउटा स्पार्क पैदा गर्यो भर्खर।
पाप
हिन्दीमा पढेको जस्तो
हिन्दीमा पोडकास्ट हानिदिन्छु, एउटा मारवाडी पार्टनर लिने
हिन्दीमा हानिदिउँ ल, हानौँ न।
और उसके बाद इतना बकचोदी करेंगे बहन चोद, पूरा हिंदुस्तान हमारा फैन हो जाएगा बहन चोद। और थोड़ा बड़ा बहुत अंग्रेजी डाल देंगे बीच में बहन चोद।
अरे बीच में क्या होगा रे भाई यार,
यो वर्ल्ड वाइडै भयो त्यसपछि, वर्ल्ड
उसके बाद तो वर्ल्ड वाइड हो गया ना।
उसके बाद तो अच्छा हो जाएगा ना।
वाइड।
मुझे भी
कीजिए कीजिए भाई कीजिए, कोई ना कोई ना।
दाइले हिन्दी दामी बोल्दो रहेछ म।
अब चाहिँ इन्डिया बसेर आयो नि त है, इन्डिया बसेर आयो त है।
ए हो र, कुन ठाउँमा चाहिँ दाइ?
म दिल्ली।
दिल्लीमा?
हाँ
त्यो त मिठो बोल्दैछ एकदम, एक्सन मिठो
हाँ, बोलिए बोलिए, आपका काठमाडौँ से आप?
काठमाडौँ काठमाडौँ चाहिँ अब
अँ रिजनल जानुपर्छ नि ब्रो, रिजनल गयो भने राम्रो हुन्छ क्या होइन?
एकदम दाइ।
रिजनल
हामीले त यस्तो भयो क्या, हामीले चाहिँ नेपाली हो, नेपालीमा होइन क्या दाइ,
अनि तिमीले इन्डिया
हो हो
बुझ्नु भइरहेको छैन। म चाहिँ नेपालीमै गाइरहेको छु, मेरो तपाईँले याद गर्नु होइन, मान्छेले याद गरे हुँदैन क्या दाइ। मैले हरेक गीतमा इन्स्ट्रुमेन्टहरू, नेपाली इन्स्ट्रुमेन्टहरू हालेको छु क्या दाइ। मादल हुन्छ कि सारङ्गी हुन्छ कि टुङ्ना हुन्छ कि दाइ, हालिरहेको हुन्छ क्या दाइ।
हो है।
एभ्री म्युजिक मजाले सुन्नु, मैले कतै कहीँ कतै हालिरहेको हुन्छ क्या।
अनि यसरी डिफ्रेन्ट
त्यो भनेको चाहिँ किन भन्दाखेरि ग्लोबली गइरहेको छ नि त, गइसकेपछि सुन्ने भन्दा त्यो धुन
एक्ज्याक्टली
केटा हो
त्यो सुनाउने नि बबाल हो क्या।
होइन। मेन कुरा चाहिँ जस्तो तिमीले त्यो इन्स्ट्रुमेन्टहरू हाल्दाखेरि त्यो एक्सप्लोरेसन, त्यो एडभेन्चर पनि रमाइलो पनि त हुन्छ नि नयाँ इन्स्ट्रुमेन्ट ल्याउँदा त हो नि।
अनि दाइ उनीहरूलाई पनि नयाँ म्युजिक नयाँ साउन्ड भयो नि त दाइ।
यता आफूलाई काम गर्नलाई पनि नयाँ चिज भएपछि मजा आयो नि त, त्यही होइन।
अँ अनि दाइ,
लाइक अब त्यो टुङ्नालाई ल्याएर कसरी हाल्ने, यता ल्याएर मुरली हालिदिनु पऱ्यो बिचमा भने, यता मादल हाल्नु पऱ्यो हो।
अनि म त पुरा ट्र्यापहरूमा पनि पुरा टुङ्ना मादलहरू हालेर कसरी हुन्छ त्यसलाई फ्युजन गराएर हुन्छ नि, एउटा सुन्दा मजा आउनु पऱ्यो, अरू बालै भएन।
नेपाली म्युजिक हालेर टाइटल चाहिँ इन्डियन हालिदिने होइन, वाइल्ड हो त हेर्नु
अनि खतरा हो तिम्रो स्ट्राटेजी खतरा।
खासमा दाइ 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 इन्डिया राख्नुको रिजन चाहिँ के थियो भन्दाखेरि चाहिँ हुन त त्यो गीतमा इन्डिया भनेर कुनै पनि ठाउँ भनेको छैन नि दाइ।
खतरा हो नि त। छैन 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 छैन।
खासमा म चाहिँ गीत बनाएँ, मैले मलाई चाहिँ अनि के राख्ने नाम अनि इन्डिया राख्यो भने चाहिँ के हुन्छ नि, अनि मैले चाहिँ अगाडि सोचेको थिएँ कि थम्बनेलमा म हुन्छु पारामा बवाल पारामा, बुझ्नु भइरहेछ। अनि हेर्दा म चाहिँ इन्डियन त देखिँदैन इन्डियाको मान्छेलाई, टाइटल इन्डियामा यत्रो ठुलो राखिदिन्छु,
अँ
साइको हुन्छ माकल।
अनि त्यहाँ मधेसहरू साइको हुन्छ। जस्तो कि अब ढाका टोपी लगाइदिएको, खैरेले ढाका टोपी लगाइदियो भने नेपालीहरूलाई वाउ लाग्छ नि, उनीहरूलाई पनि लाग्छ कि इन्डिया भनेपछि म चाहिँ मान्छे अर्को छ भने उनीहरूलाई क्लिक गरौँ गरौँ हुन्छ क्या, अनि क्लिक गरेपछि भित्र बवाल छ मा, बुझ्नु भएन।
अबि
हो
त्यो चाहिँ मेरो मार्केटिङको वेमा चाहिँ
अँ क्लिक चाहिँ गराउन लाउने, तर भित्र चाहिँ क्लिक गरेपछि they will not regret भनौँ न, किनकि त्यहाँभित्र चाहिँ
त्यो
छ बवाल छ
बवाल चाहिँ छ भन्ने टाइपको क्या।
बबालै छ क्या।
भिडियो, बवाल छ।
ए फसाएको होइन त्यो, होइन नि त क्लिक बेट होइन नि त, त्यहाँ दुध देखायो नि, त्यसपछि सर्ट फिल्म के लास्टमा त
फसाएको होइन नि त ब्रदर, क्लिक बेटै होइन नि, क्लिक बेट होइन नि त त्यो हो नि, होइन अँ भने हो भने
छ छ छ भिडियोमा पनि छ त्यो,
टन्नै हेरेको छु मैले दाइ त्यो यार,
अनि अनि
भिडियोमा पनि छ होइन।
थम्बनेलमा चाहिँ मात्रवाला भित्र हेर्दै त छैन मुझे
त्यही त, अँ टक्क लाएर रेडी भएर बस्छ ल।
त्यो, त्यसलाई भन्छ क्लिक बेट चाहिँ है दाइ।
त्यो क्लिक बेट यहाँ पे भी नहीं हो पाएगा होइन।
अय्या
यतिखेर त्यो हाम्रो विपिन कार्कीको डायलग यस्तो हुँदा पनि म छोड्दिनँ त भन्ने टाइपको डायलग चेन्ज क्या मैले। त्यही भनेर चाहिँ हुन्छ नि त्यस्तो क्लिक बेटहरू भएर।
अनि अहिले होइन सर्च गर्नु होइन इन्डिया कत्रो छ भन्नु नि दाइ, वाइल्ड ठुलो छैन।
आम्मा वाइल्ड 120 करोड
तपाईँले इन्डिया भनेर युट्युबमा सर्च गर्नु, हाम्रो भिडियोमा त्यो आउँछ दाइ।
सुरुमा होइन,
है ल यार।
अँ सोच्नु न एल्गोरिदम कस्तो क्रेजी भएको छ,
हो सो त्यो चिजहरू पनि लाउनु पऱ्यो नि त दिमाग, यस्ता यस्ता चिजहरू क्या चतुर्याइ क्या ब्रो हुन्छ नि, हो
त्यो नि लाउनु पऱ्यो नि त।
थम्बनेलमा बुद्धि लाउनु पऱ्यो क्या।
स्याल क्या, स्याल हुन्छ
अब
स्याल
नि, स्याल हुनु पऱ्यो नि त ब्रो, नत्र त त्यो होइन स्याल हुनु पऱ्यो नि, बाघ जस्तो भएर म सिकार मात्रै गर्छु सुत्छु भन्यो भने त स्याल हुनु पऱ्यो
हुनै पऱ्यो नि दाइ,
ल्याएर त्यहाँ हो होइन।
लामो होइन। म आमा किङ ए भएपछि तिमी त कहाँ हो कहाँ त्यसपछि त ब्रो। अनि तिमीले पनि फिल गर्यो नि ब्रो, फेम भयो त्यसपछि पर्सनल लाइफदेखि लिएर तिम्रो आफ्नो प्रोफेसनल लाइफ एकैचोटि तल जाँदाखेरि you realise नि त्यो डिफ्रेन्स हुन्छ नि।
बुझ्यो नि त। अँ
सो यत्तिकै चेन्ज हुनसक्छ भने चाहिँ त्यो कन्सट्यान्ट मेहनत, कन्सट्यान्ट त्यो काम, कन्सट्यान्ट आफ्नो लर्निङ होइन, त्यो त दिइरहनु पर्ने रहेछ क्या होइन।
चाहिँ अँ हो नि दाइ एकदम
हो त, यति भन्दै मलाई चाहिँ बियरले हानेको छ, तपाईँहरू गफ गर्दै गर्नु होला।
दाइ। साँच्ची कहाँ जाँदैन
होइन मुद्दा जानलाई ब्रो,
मुन्ना ल
ल दाइ साँच्ची
अँ उसो
ए हान न, मन हो त के फरक पर्दैन, मैले हाँस्छु त नि, तैँले एउटा हानिदिन्छु म।
के हो यार यो प्रकार त मन मानिछ त।
मन मानी त मन मानी मन मानी।
ल गाइज, ल अब चाहिँ हामी अब एकछिन हाम्रो स्पोन्सरको बारेमा कुरा गर्न जाँदैछौँ। Vanity men made in Nepal होइन, देशको पहिलो ग्रुमिङ फर मेन प्रडक्टहरू हो।
सुरुमा चाहिँ हामीसँग छ 4 in 1 beard and hair conditioning shampoo र यसमा चाहिँ यो दारी र कपाल दुवैको लागि हो। सो
अनि त्यसपछि हामीसँग रहेको छ भ्यानिटी मेनको बियर्ड ओइल, यो चाहिँ तपाईँको अब दारीको लागि हो, अफकोर्स बियर्ड भनेपछि दारीको लागि हो। यो चाहिँ तपाईँको अब अलिकति लामो दारी भयो भने चिलाउने सिलाउने सबै केही प्रब्लम छ, चाया साया छ भने त्यसको लागि चाहिँ एकदम राम्रो छ।
र हामीसँग अर्को खतरा प्रडक्ट छ hair wax from Vanity Men, र यसमा पनि shea butter, jojoba oil, almond oil, lavender and tea tree essential oil छ। सो यो चाहिँ म्याट फिनिसको लागि हो र तपाईँको चाहिँ यसमा राम्रो होल्ड पनि छ।
र त्यसपछि छ यो चाहिँ hair and beard styling wax हो। यो चाहिँ ग्लस फिनिसमा छ। यसले चाहिँ तपाईँको कपाल दारीको दुइटैको लागि हो। त्यसले चाहिँ अब के भन्छ होल्ड गर्छ भने यसले चाहिँ अब तपाईँ पार्टीहरूमा जाँदा यस्तो साइनहरूको लागि चाहिँ एकदम हेल्पफुल छ यो।
सो हामीसँग अरू अब यो सबै प्रडक्टहरू भएपछि हामीलाई के चाहियो? हामीलाई एउटा राम्रो काइँयो चाहियो। सो हामी नर्मली हामीले प्लास्टिकको युज गर्छौँ, तर त्यो प्लास्टिकहरूले युज गर्दा चाहिँ इन्फेक्सनहरू हुनसक्छ। सो तपाईँको चाहिँ नेचुरल हेयर ओइलहरू जुन आउँछ त्यसलाई चाहिँ राम्ररी स्प्रेड नगर्न सक्छ। त्यसको त्यो सल्युसनको लागि चाहिँ हामीसँग छ भ्यानिटी मेनको तर्फबाट वुडन कोम, त्यो पनि हाम्रो निमको वुडबाट बनेको। सो यसले चाहिँ तपाईँको कपालको नेचुरल ओइल्सहरूलाई चाहिँ मजाले स्प्रेड गर्छ। सो इन्फेक्सन हुनुबाट जोगाउँछ र तपाईँको कपाललाई चाहिँ एकदम हेल्दी राख्छ।
र तपाईँलाई अब भ्यानिटी मेनको प्रोडक्टहरू अर्डर गर्नु छ भने you can do it from vanity-men.com बाट। त्यहाँ चाहिँ अब पहिलादेखि डिस्काउन्ट सँगसँगै हाम्रो चिलपिलको कोड चिलपिल08 युज गर्नुभयो भने एडिसनल 8% डिस्काउन्ट पनि पाउनुहुन्छ।
सो यो अफर चाहिँ वेबसाइटमा मात्र भ्यालिड छ।
So look good with Vanity Men.
Feel good with Vanity Men. So we roll.
done रे ल।
अनि त्यसपछि छोटो कमर्सियल विश्रामपछि
छोटो मूत्र विसर्जनपछि हामी आइसकेका छौँ तुर्किस्तान पुगेर र फेरि स्वागत गर्न चाहन्छौँ हाम्रो अत्यन्त खतरा गेस्टलाई। आज चाहिँ धेरै हाँसिएको छ र
के अरे तिमीले त्यो रिजनल जाने भन्ने कुरा चाहिँ मलाई अति खतरा लाग्यो क्या।
के अरे दाइ, के अरे?
रिजनल क्या देश, त्यो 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 मार्क
अति नै दाइ, हामी चाहिँ के भन्छ त्यो एउटा सिलिङै राखिदिइसक्यो हामी, योभन्दा सक्दैन, यति हामीले गर्न सक्ने, नेपालीले गर्न सक्ने यति नै हो, योभन्दा माथि नेपालीले नसोच्यो भने त यो पागल हो भन्ने टाइपको भइसक्यो क्या।
अडियन्स चाहिँ यति हो,
मैले क्या ब्रो होइन, जस्तो
प्लेन आउँदैन। जस हामी चाहिँ सुट एयरपोर्टमा गर्छौँ।
मलाई चाहिँ के कुराले इन्सपायर गरिरहेको थियो भने चाहिँ मैले हिन्दी कसरी सिकेँ थाहै छैन क्या।
शाहरुख खान, सलमान खान
सुन्दै सुन्दै मैले भन्नु खोजेको कुरा है दाइ, एकछिन ल सुन्नु है।
सुन्नु है त।
अब मैले हिन्दी कसरी सिकेँ मलाई थाहा छैन, मेरो भाइले कसरी सिकेँ थाहा छैन, मेरो वरिपरिको साथीले कसरी सिकेँ थाहा छैन क्या। भनेपछि त्यो त हामीले भरिदिएको क्या, त्यो सुन्दा सुन्दा सिक्यो क्या दाइ।
अँ
नर्मल भइसक्यो।
हामीले तिनीहरूको सुनिदिनु पर्ने, गीत सुनिदिनु पर्ने, फिल्म हेरिदिनु पर्ने नि, हाम्रो नेपाली गीत तिनीहरूले नसुनिदिने भन्नु न।
अँ सही हो।
सुनिदियो क्या अहिले, सुनेन त नेपाली।
ओ ठ्याक्क रिभर्स भएको छ नि कुरा। जस्तो हामीले पहिला बच्चा हुँदाखेरि उनीहरूको गाना सुनेर कपाल काटेको थियो नि, अब अहिले इन्डियाको सायद दिल्लीको हेयर सलुनमा नेपाली ऱ्याप बज्छ होला ब्रो।
दाइ यो अहिले रिसेन्टली मेरो इन्डियाबाट छ नि, मेरो सब्सक्राइबर बढी इन्डियाबाट छ क्या दाइ,
ल
ए
बुझ्नु भइरहेछ। कलिउडमा हिन्दी एउटा छ,
छैन छैन छैन
खायो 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 केटाले खायो।
नेपाली छ नि, इङ्ग्लिस छ बरु।
नेपाली।
ल सुन्यो नि, अब भाइब लिन्छ कि तिनीहरूले, बुझ्छ क्या अब बिस्तारै।
नाच्नको लागि त्यति भयो भने बिट राम्रो छ, दुई चारवटा इङ्ग्लिस छ, अँ ये बोल रहा है, ये ब्यान्च ये बोल रहा है भनिरहेको होइन। ए गाना क्या गाना क्या भनेको एउटा जस्तो त नसुने यार, गाना भाइब लेना ब्यान्च बिट they.
सकिन्छ दाइ।
Kaliwood है कलिउड है भाइ
कलिउड कलिउड नेपाल कोही ऱ्यापर यार डान्स भन्छ, सुन्दै जान्छ, बिस्तारै ट्र्याक्सन बढ्दै जान्छ। त्यसपछि तिम्रो नाम त्यहाँ लिन थाल्छ, त्यहाँको ऱ्यापरले तिम्रो नाम लिन थाल्छ
त्यही हो,
रियाक्ट
चिनिसक्यो दाइ,
होइन।
गर्छ होइन।
चिनिसक्यो त कतिवटा ऱ्यापरहरूले त।
अनि पोडकास्ट सोडकास्ट गएर त्यहाँ गएर नि हल्का हिन्दी सिन्धीमा तिमीले पनि दिने, इङ्ग्लिसमा हिन्दीमा दिने होइन होइन।
अँ गर्ने दाइ पडकास्ट त्यहाँको अब बिस्तारै गर्ने, धेरै हिन्दी सिक्दैछु लौडे भनेर।
तिमीले चाहिने सबै सिकेछौ हिन्दी, त्यति नै हो चाहिने भनेको हिन्दीमा।
अँ चाहिने त्यति हो हिन्दीमा। आप आइए लौडे।
लौडे
जाइए लौडे मार्ला नि फेरि।
कसले हो? इन्डियनले के गर्छ हाम्रो कपिराइट हान्छ? इन्डियनले के मतलब त्यसलाई बुझ्दैन बुझ्दैन यहाँबाट लौडे। तिमीहरूलाई तनाव हुँदैन म्युजिकमा यसो के के बोल्दाखेरि गिदी गर्दैन कसैले?
के को तनाव दाइ?
केही छ?
बोलेन भने चाहिँ गीत गर्छ क्या दाइ,
ए ल किन यति राम्रो गीत
सोझो भएर बोल्यो भने चाहिँ
यसो चाहिँ हो
सादा गीत बनाएको भनेर
मुजी त सुन्नै पर्छ केटाहरूलाई।
होइन। जस्तो अरू अरू जस्तो सम्बन्धित निकायहरूले चाहिँ जस्तो सामाजिक चाहिँ उसमा खलबलाउने प्रयास गरियो भन्ने टाइपको कुराहरू।
निकायहरूले फोन गर्छ यसो भन्दैन, केही हुँदैन त्यस्तो?
त्यस्तो त छैन, किन भने
ओके
किनभने अस्ति न्युज आएर थियो नि त नि, ऱ्यापरहरूलाई आफ्नो बोलीहरूमा चाहिँ अलिकति ध्यान दिनु भनेर पुरा प्रशासनले भनेर आइरहेको थियो क्या,
न्युज आयो
होइन, त्यो त यसो भनेको त्यो त सरकारले ऱ्याप गीत अलिक राम्रो बनाऊ भन्नु खोजेको
प्रशासनले
ए हो र,
हो। सरकारले
आइरहेको थियो
आज दाइ
सपोर्ट
के आएको छ क्या,
कसम
गरेको छ नि ब्रो।
होइन आएछ क्या, कसम जिस्केको होइन, साँच्चीकै आएको छ क्या,
मलाई थाहा छैन दाइ, आज
म चाहिँ जिस्केको, उसले चाहिँ थाहा छैन है।
होइन साँच्चीकै मैले पढेकै हो क्या
थाहा छैन दाइ।
सरकारले सपोर्ट गरे भनेको सपोर्ट गरे होइन
त्यो पुरा, अलिकति ध्यान दिनु पऱ्यो भनेर सपोर्ट गरे भने होइन कि अलिकति ध्यान दिनुहोस् तपाईँहरू जे पढ्न बोल्नुहोस् भनेर।
नेपालमा अब त्यस्तो गीत अब नेपालमा बसेर मिल्दैन, म इन्डिया बसेर बनाइदिन्छु नि दाइ।
होइन त।
केमा
अनि दुईतिरबाट खेद्यो भने भुटान, बङ्गलादेश होइन,
सागरसँग जान्छु भुटान त म अब।
पुरा घुम्दै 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 पुरा वरिपरि घुमेपछि त लास्ट चार्ल्स सोभराज टाइपको ऱ्यापको क्या अब हुन्छ नि, अँ कि लान्छ नि त भन्ने टाइपको होइन।
चार्ल्स सोभराज है क्रेजी
हात्ती चिराइन्छ भन्ने हो।
अँ उसको चार्ल्स सोभराज हो नि ब्रो ऱ्यापको त यार, कि लान्छ भन्ने टाइपको क्या,
ए भनेपछि चिनिरहेछ।
फायर हो फायर भन्ने टाइपको।
अनि अब चाहिँ के छ त ऱ्यापमा चाहिँ? अब नयाँ चाहिँ के ल्याउने प्लान चाहिँ के छ त तिमीसँग?
नयाँ भन्दा नि एउटा माहौल बनाइदिउँ न, इन्डस्ट्री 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 नाम मात्र छ नि त, इन्डस्ट्री जस्तै नै एउटा माहौल बनाइदिउँ न, छ है ल नेपालमा नि यो लेभलको छ भन्ने चाहिँ बनाइदिनु मन छ क्या। कामले बोली भन्दा नि अब यो त अब अलिकति बोली भन्दा नि काम देखाउँ न भन्ने भइरहेछ अहिले।
गरेर देखाउनु पऱ्यो।
अहिले अब अहिलेलाई चाहिँ त्यति नै छ।
सो भनेपछि तिम्रो यो अहिलेको यो एल्बमको नामै कलिउड हो नि त, भनेपछि कतिवटा गीत निक्लिन्छ तिम्रो?
कलिउड 14वटा छ होला
सबै बनिसक्यो, खालि म्युजिक भिडियो बनाउनु भयो कि?
अब त्यो। त्यसपछि फाइनल रेकर्डहरू मिक्सहरू बाँकी छ।
ए बमजन दाइ फ्री भएपछि हुने कुरा हो त्यो चाहिँ।
त्योहरू अब त्यो एक एउटा गर्दै हो, हतार पनि छैन।
सो अहिले अब बम्बे भने चाहिँ कति नम्बरमा पुग्यो?
फोर्थ होला,
फोर्थ, थर्ड, फोर्थ,
थर्ड होइन, ए फोर्थ हो, फोर्थ।
थर्ड कि फोर्थ होला, फोर्थ होइन? रिसर्च।
त्यसपछि बम्बे पछि छ टन्नै bubble bubble back to back music video crazy आउँछ,
10वटा 10वटा 14वटा 10वटा आयो यार। लेख्न त वाइल्ड लेख्दो रहेछ त खान त है
जस बबलाउँछ मान्छेहरू। यस्तो नि दाइ लेख्नु त मा 100 भन्दा माथि ल्यायो नि, फिल्टर गरेर 14 निकाल्यो क्या।
ए बेस्ट मात्रै।
है बेस्ट मात्र
बेस्ट लाग्छ नि आफूलाई, ल यो चाहिँ दामी होला है भन्ने हुन्छ नि।
लाइभ गिग चाहिँ कति रमाइलो हुन्छ मलाई त्यो चाहिँ खुब, लाइभ गिगहरू गर्छ नि तिमीहरू, त्यो चाहिँ कति रमाइलो हुन्छ मलाई, त्यो चाहिँ खुब रहर लाग्छ क्या।
कस्तो रे दाइ? त्यो त दर रमाइलो हुन्छ नि दाइ, सब दारू खाएर आएको हुन्छ, मा गीत गायो उफार्दै, त्यही त हो नि।
हो
है, झिलिली झिलिली भएर आएर रमाइलो हुन्छ।
त्यही त यस्तो हेऱ्यो वाइल्डै हुने क्या लाइभ गिगहरूमा क्या।
अब कन्सिडर
क्लबतिर कस्तो हुन्छ नि, ठ्याक्क क्लबतिर रातिको 2 होइन 1-2 बजे हुन्छ, 1-2 बजीसम्म मुजीहरू 9-10 बजी,
एक दुई बजी सुरु हुन्छ होइन?
नक भइसक्यो हुन्छ ब्रो।
सरी है, 9-10 बजीसम्म केटाहरू आएर बसेर पुरा झ्यापस्याप भएर 2 बजीसम्म त ढल्न ढल्न खोजिरहेको हुन्छ, म गएर उफार्ने हो कि झन्।
हो हो सही हो, नाइस हो।
ए
उनीहरूको पैसा वसुल हुनु पऱ्यो नि त, इन्ट्री फी सेन्ट्री फी लगाए हुन्छ होइन, हुन्छ नि।
हरेक थरीको म्युजिक हुन्छ भनौँ न दाइ, जस्तो पनि सुन्न पायो।
अँ त्यही त, पायो नि,
अब आफू आफ्नो मुडै ठिक छैन भने अब त्यो क्लबमा कोही जाँदै जाँदैन नि होइन दाइ।
जाँदैन नि।
क्लबमा जाने त मुड ठिक भएको फ्रेस होइन, उसलाई चिल गर्न नाच्नै गएको हो नि त।
चिल गर्न टिक टिक टिक।
अनि त्यस्तोलाई उफार्ने गीत चाहिँ मेरो। अब स्याड भइरहेछ भने त एमसी ब्लो सुन्ने होइन।
क्लबमा जस मान्छेहरू खुसी मान्छेहरू गइरहेको हुन्छ क्लबमा।
खुसी मान्छे कहाँ दाइ स्याड घरमा के बितिरहेछ, को को जान्छ भने
अँ
तनावमा होइन,
तनावमा को जान्छ
टेन्सन भएर मान्छे क्लब गइदिन्छु म चाहिँ भन्ने त्यसो पनि होला कोही हुन्छ लाइक आफ्नो रियाबको जस्तो जस्तो हुन्छ क्लब होइन, तर क्लब
होला, मेरो हुन सक्छ दाइ।
होइन त्यो बानी पर्नेलाई त हुन्छ नि त है।
तर खुसी हुनै सक्दैन नि दाइ।
अँ त्यही त नि, क्लबमा साइको झगडा पऱ्यो बाउन्सरको
अब घरमा
अनि
पिटाइदियो कि।
बुढीले अब अर्को केटीसँग अब हिँडेको घुमेको थाहा पाइरहेछ, अनि बुढी स्याड छ अनि आफूको चाहिँ क्लबमा जान सक्छ दाइ?
कुट्ने अनि त्यही त आम्बो
अँ तर क्लबमा गएर म अर्को केटी पटाएर घर लिएर आउन सक्छु भन्ने कन्फिडेन्स भएको चाहिँ
तपाईँ याद आफ्नो त याद छैन दाइ।
त्यसो हुनै हुँदैन। कहाँ क्लब जान्छ, त्यो केटालाई काट्न जानु परिहाल्यो नि।
मेरो बुढी छ।
अँ बरु क्लब लिएर चाहिँ जाने हो म चाहिँ हान्नलाई, बुझेनौ?
दादा क्वेसन राम्रो सोध्नु है, बोरिङ हुन थाल्यो मलाई यार। ठिक छ नि दाइ, तर कसम यतिको चाहिँ मलाई हुन्छ फ्रिडम बोल्नलाई चाहिँ तपाईँ चिलपिलमै पायो होइन।
ठिक छ।
Thank you so
अँ जीवनमा
पाए पाए कति
much दाइ, त्यसको लागि दाइ अति बबाल मजा आयो दाइ।
चिलपिल यही नै हो क्या ब्रदर। अँ
धन्यवाद धन्यवाद
चिलपिल त बेस्टै लाग्यो मलाई त। next मलाई चाहिँ
thank you brother यार,
धन्यवाद brother.
के सोचेको अघि वासरुम जाँदा नि ल नेक्स्ट टाइम पनि आउनुपर्छ चिलपिल चाहिँ मजा आउँदो रहेछ भइरहेको थियो क्या।
मजा आउँछ राजा। अब तिमीले टक्क नयाँ नयाँ चिजहरू निकाल्दा टक्क आएर अनि त्यसपछि अझ
फेरि यो पनि छ मेरो, फेरि यहाँ के ल्याएको हेर्नु न,
के छ
Price is going up.
up ए होइन, त्यो बेला हामी गिफ्टहरू पनि गरौँला नि होइन, तिमीलाई टेन्सन छैन क्या।
ए लु है।
काउन्टर हान्छ दाइले यार मलाई।
अँ होइन जस ब्रो, अब रमाइलो रहेछ मान्छे, अब अर्कोचोटि आऊ हामी गिफ्ट पनि दिन्छौँ भन्ने।
होइन, दुई तिनवटा गिफ्ट दिउँला होइन।
अँ हाम्रो खास स्पोन्सरले बिहे गर्न लाग्छ, त्यसपछि डामाडोल भयो उसको लाइफ क्या, बिहे अगाडि त यस्तो डामाडोल छ त्यसको लाइफ।
उसको स्पोन्सर राखेको राखेको यहाँ होइन, स्पोन्सरको
अँ
अनि के भयो,
बिहे हुनु लाग्यो छैन क्या, सामानै छैन क्या स्पोन्सरसँग।
मान्छे गायब भयो क्या? अनि
बिहे गर्नु लाग्यो रुँदै होला नि घरमा के हो।
ल है,
सुन हाल्न दौड्यो होला, त्यो दौरा हाल्न दौड्यो होला, यस्तो बबाल लुगा हाल्छु भनेर दौडिरहेको छ त्यो होइन।
हामीलाई मैले सामान दिनु भने 1,90,000को सुन किन्नु परेको छ नि त नि।
ए भ्यानिटी मेन वाला यो।
अँ
भ्यानिटी मेनवाला हो,
ए तपाईँले जस स्पोन्सर नआए पनि गरिनु चाहिँ भइरहेछ।
हामी हरेक एपिसोडमा दिइरहन्छौँ।
अँ यस प्रडक्ट राम्रो छ यार ब्रो, हेरेर।
के के हो यो खासमा? ए
अँ
बियर्ड प्रोडक्ट हो क्या
त्यो तपाईँलाई हामीलाई त कामै छैन नि,
अँ
तपाईँलाई हामीलाई, मलाई छ नि हो।
तपाईँलाई छ त्यही त, मेरो त छैन नि।
अँ हेर।
अनि हेयरलाई हुन्थ्यो तर त्यो कपाललाई पनि काम छ जस्तो लागेन मलाई।
ए हुन्छ, मेरो फेरि 1.5 लाखलाई हुन्छ भने त हुन्छ फेरि।
अँ
फ्युचरलाई अब के छ त, अब नयाँ ऱ्यापमा के छ
तपाईँहरूको चाहिँ के छ फ्युचरमा चिलपिलको के प्लान हो?
फ्युचर तिमीले अघि भनेपछि अँ
फ्युचरमा? तिमी जस्तो मान्छे बोलाउने अनि भिडियो खतरा बनाउने, मैले डलर छाप्ने हाम्रो प्लान चाहिँ होइन। डलरको दाम पनि बढिरहेछ, त्यही भएर यस्तो गेट बोलाउने डलर छाप्ने हाम्रो प्लान थियो।
त्यो डलर छाप्ने हामीले त्यसरी नोट सोट नक्कली नोटको कुरा गर्ने होइन होइन, डलर छाप्ने भने त्यो छाप्ने पनि त्यस्तो छैन ब्रो गाइजहरू है।
छाड हाम्रो अनलाइनमा डलर छापिन्छ होइन, त्यो त्यही हाम्रो प्लान, मेन प्लान नै त्यही हो।
अँ
यसरी गेस्ट बोलाएपछि
अनि प्रब्लली तिमीले अघि भने जस्तै रिजनल भन्ने चिज एकदम खतरा हो। त्यो मार्केट त अनट्याप्ड र अति ठुलो मार्केट, हामीलाई त्यहीँ नजिकको त्यो ठुलो समुद्र सागर हो क्या।
अँ
नेपाल ल्यान्डलक त ल्यान्डलक भन्छ, तर त्यहीँ अगाडि सागर चाहिँ त्यहीँ छ क्या ब्रो, चिन्नु पऱ्यो है।
चिन्नु पऱ्यो क्या दाइ, हामीले चिन्न सक्नु पऱ्यो, नचिनेन भने त दाइ केही चिनेन नि।
अँ त्यही भनेर तिमीले भनेपछि मलाई हान्दै यार, अब हान्दै ल मैले रिजनल एउटा हिन्दी पोडकास्ट हान्दै अब एउटा टक्क अर्को हिन्दी स्पिकिङ एउटा को होस्ट लिएर आउने, अनि त्यसपछि क्षितिज आउटमा हाट्टक नि, मतलब त्यो हिन्दीबाट चाहिँ यसले
अब के भन्नु तपाईँ?
बेन्चौध
प्रड्युस अनि बेला बेला आउँछ क्षितिज, बेला बेला आइहाल्छ नि।
हिन्दी बोल्न
नेपाली त बोल्दैन, हिन्दीमा त पसिना निकालेर बस्छ छिन्ने, पसिना निकालेर साइडमा ठिक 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 भाइ साहब हाँ अनि अनि साइको भएर हाँ अब बन्द करना चाहिए भन्ने समझ रहे हो।
भाइ साहब भन्दै समझ रहे हो?
तर होइन एउटा कोर्स आयो ठ्याक्कै तिमीले भनेको छ, अनि त्यो यो चिज, किनकि अब मलाई चाहिँ इन्डियाको एक्सपिरियन्स पनि छ, म त्यहाँ पढेँ यताउति गरेँ होइन, मेरो साथीहरू पनि छ।
हामीलाई इजी नै छ क्या, हामीलाई त अब गाह्रो छ भन्ने सोचिन, हरेक कुरा गाह्रो।
अँ अँ
यो पोडकास्ट स्टार्ट गर्नु नै गाह्रो हो क्या, होइन र दाइ?
हो हो नि ब्रो,
अब होइन ठिक छ गरौँ न, इजी भइहाल्छ नि भन्ने कुरा हिसाबले गर्नु पऱ्यो क्या हरेक कुरा।
हो भइहाल्छ स्टार्ट गर्न।
गाह्रो त अभियसली भइहाल्छ नि होइन, तर सजिलै छ भनेर चाहिँ स्टार्ट गर्नु पऱ्यो जस्तो लाग्यो हरेक कुरा।
अहिलेको जमाना यो सबै चिज स्टार्ट गर्न सजिलो छ, त्यसलाई कन्टिन्युटी दिन गाह्रो भयो भने त मेन त सबै चिज मिलाउन यताउति गर्नलाई।
अँ दाइ,
स्टार्ट गर्नलाई त केटाहरू यसरी सबै क्यामेरा लिएर सबैले किनिसके, स्टुडियो सब घरमा बसेर कुरेर बसिरहेको छ नि कहिले मान्छे आउँछ भनेर। तर अब त्यो स्टार्ट गर्न सजिलो छ सबैले।
अँ
अब पडकास्ट अहिले कतिवटा छ नि ब्रो, सबैले गरिरहेको छ नि।
वाइल्ड पोडकास्ट
सबैले आफै केही नगर्ने भ्यू चाहिएछ त अनि जाँटाहरू नि के गर्छ अनि गाह्रो छ नि,
अँ अँ पोडकास्टहरू त अहिले पुरा लाउडबाट ओ गइरहेछ नि त, टन्नै छ नि।
टन्नै छ यार पोडकास्ट त अहिले टन्नै आउँछ हामीलाई नि।
सबै आगो छ आगो
दाइले फेरि एकदम दाइले चाहिँ अति नै फिल्टर हानिदिन्छ।
फिल्टर गरेर
पोडकास्टहरू अब जेनरली यसो हाम्रोमा चाहिँ मेन मान्छे खुलेर जे हो त्यही हो क्या ब्रो। हाम्रोमा त्यस्तो त्यो अब प्रस्तुत छ टाइपको केही छैन क्या, केही प्रस्तुत छैन लामो,
तपाईँ
होइन।
हामी प्रस्तुतै गर्दैनौँ त्यस्तो टाइपको क्या।
दाइ तपाईँहरू यो आज अब मेरो क्यारेक्टरै अब यस्तै टाइपको छ नि त भन्नाले ऱ्यापर भनेपछि अब यही वेमा कुरा गर्ने। साइग्रस दाइ आउँदा त्यसरी बोल्नुहुन्थ्यो
त्यही साइकल चाहिँ आउँदा नि यसरी बोलेर त टेन्सन भइरहेछ नि यार,
त्यही भएर तनावै त्यही भयो क्या।
तनावै त्यही भएर आज बिहानदेखि भनिहालेँ नि मैले यार। यो
हामी ओरिजिनल भएको
हो र?
गान्डुले साला चाहिँ खोइ कहाँ गयो त्यो गान्डु,
बिग्रेको कुरा यहाँ
हो र दाइ, त्यो भए हो।
भागिसक्यो त्यो मान्छे, केही एडिट नगर्दैन साइको हान्दैन ब्रो।
यस्तो भए त हामी साइकल त यस्तो नखुल्ने हुनुपर्ने रहेछ खासमा हामीहरू।
अब मसँग त अब ठिकै भइहाल्यो, अब म पारा यही हो होइन, अडियन्स पनि त्यही छ मेरो नि होइन।
त्यही भएर त हामीलाई पनि चिल भयो त, तनाव पनि भएन केही भएन।
अब साइरस दाईको त अलिकति हुन्छ नि नमस्ते भन्ने टाइपकोहरू छ नि त, फेरि मिल्दैन नि त।
साइकस दाइको त सुरुमा त साइकस दाइको कथैबाट सुरु हुन्छ नि, त्यसपछि मात्रै हो कुरा भन्ने
हो,
त्यही भने यहाँ सुशान्त
गाह्रो छ तर
गाह्रो भइरहेछ दाइ तपाईँलाई त्यो कुराले?
भने
पुण्य गौतमको चाहिँ
घन्टा गाह्रो त के पुण्य गौतमको त क्वेसनै सोध्नु पर्यो, आफै बोल्थ्यो 2 घन्टा के पिरो भनेको एक्लैले
बोला 2 घन्टै बोल्दै
एक्लै
के हामीले एउटा क्वेसन सोधेको आन्सर पनि दिएन, आफै बोल्थ्यो बुढाले
त्यो
लगातार
लगातार नन स्टप,
पोडकास्टमा पुण्य गौतमको मात्रै क्यामेरा जीको गौतमजीको क्यामेरा मात्रै देखाएर हामी सुटुक्क बाहिरबाट गएर बाहिर यताउति रमाइलो गरेर आ भयो नि होइन।
केही फरक नपर्ने।
अँ उसले त्यो दिन पनि सक्थ्यो क्या, उसले त्यो कन्ठ गरेर आएर चाहिँ पहिले ब्रोले
2 घन्टा रट्टान हानेर आएपछि
कन्ट्रोल।
रटान हो क्या ब्रोको।
सजिलो भइगयो नि त नि।
तर धेरै चिज थाहा छ यार एक,
ए बुढा रेडी भएर आउँदैछ बुढा।
अबै सदन ब्रोकोमा जे भनेको थियो नि त्यही कुरा यहाँ आएर डिट्टो हानिदिरहेको नि।
तर त्यति कुरा थाहा रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
जस ऊ जस रिसर्च चाहिँ गर्दछ दाइ,
रिसर्च
अबै रिसर्च चाहिँ बवाल
ऊ चाहिँ
अफकोर्स पढेको मान्छे।
बवाल।
जस हेर्नु चाहिँ हेर्दैछ क्या। जस्तो तपाईँहरूको आउनु थालेछ नि तपाईँहरूको सब हेर्छ कि उसले के रहेछ कसो।
अब यस्तो एउटा बेलामा यस्तो थियो कि ब्रदर अब बाहिर निक्लेको मान्छेले पिट्ने भएपछि भित्र बसेर पढ्नु पऱ्यो नि, त्यस्तो भन्थ्यो नि, टाउको पढिदिने भएपछि त त्यही त।
टाउकै फोडिदिने भएपछि होइन, बाहिर चाहिँ कुटी हान्ने भयो।
दाइ फेरि पुण्य गौतम फेरि निजगढको हो क्या दाइ?
ए हो र,
ए
अँ म निजगढको हो नि त, निजगढको हो नि त पुण्य गौतम,
यो चाहिँ कुरा भएन यार हाम्रो है त्यतिखेर।
निजगढको
कुरै के भयो र हाम्रो, उसले मात्र बोल्यो हामीले सुन्ने भयो, कुरै के भएन।
अँ हाम्रो कुरै भएन नि ब्रो, केही कुरा भएन यार त्यतिखेर त यार
एउटा क्वेसन सोधेको त टाउकोमा कसले हान्यो भन्यो, 2 घन्टा पनि भनेन,
है।
त्यत्तिकै सकाइदियो भन्दा नि भनेन नन स्टपमा।
ल हो र बोल्ला बोले
टाउको कसरी फुट्यो भन्दाखेरि फ्रेन्च फिलोसोफरले यो भनेको थियो भनेर भन्छ क्या। मैले कुरा घुमाउँछ भने नि कान्छ होइन, म त के हो र क्या।
काल मार्क्सले के भन्यो भनेर।
बुढाको स्टाइलै त्यो हो क्या दाइ, बोल्दाखेरि अब दाइले अब को हालिदिन्छ कि बिचमा।
अँ कहाँ फ्रेन्च फिलोसोफरले के भन्यो भनेर भन्नु, के भन्यो के भन्यो, अब फ्रेन्च थाहा छैन मलाई भन्ने।
त्यही त, तिम्रो क्यामेरा अफ भएपछि केटाहरू के छ तिम्रो भन्ने क्यामेरा भन्नु मेरो चाहिँ यस्तो भन्नु छ भने बोलिदिइहाल्ने, भोइसै चेन्ज हुने क्या आएको छ वाइल्ड क्या।
ल
अब पुण्य त वाइल्ड हो,
तर पावर चाहिँ छ है बोलीमा, दम छ।
पढे लेखेको मान्छे उसलाई सबै कुरा थाहा भएको
तिमी ब्रो मैले के अरे नर्मली काम साम त भइरहेको हुन्छ, तिमी घुम्न सुम्न जान्छ जाँदैन भने टुर सुर बाहेक?
घुम्न
अँ केटाहरूसँग पोखरा चलिदिन्छु लेक साइड टाइप हुन्छ हुँदैन
पर्सनल्ली।
त्यस्तो त छैन दाइ, म अलिकति त्यस्तो कुरामा चाहिँ अलिक मलाई चाहिँ फेरि घुम्न चाहिँ मन पर्छ, अलिक गाउँहरू हुन्छ नि डाँडाहरू हेर्न चाहिँ त्यस्तो चाहिँ मनपर्छ, तर टाइम नै छैन।
हो? अँ है।
जानु मन छ दाइ, हामी जान्छु होला, प्लान चाहिँ गरेको छैन, काम नै छ, काम नै छ कि दाइ।
अँ टुर सुर के छ, टुर सुर हानेर
हिजो त अस्ति त आएको हामी टुर हानेर एक हप्ता बाहिर,
फर्क्यो।
दुबईबाट?
दुबई, बेङ्गलोर, सिलगढी।
ओके, बेङ्गलोर नि, बेङ्गलोर कस्तो हुन्छ ट्राफिक फक भइरहेको कस्तो बेङ्गलोर?
ट्राफिक लौडै नि दाइ, पागल छ भने, पागल भने अरे हामी पागल भएको त हामी त
अँ है पागल छ ब्रो। म त्यही सोच्दा किन हो ब्रो, म पनि बेङ्गलोर 2 वर्ष बसेको क्या, म 2 वर्ष बसेको बेङ्गलोर होइन।
नपत्याएको नि दाइमा।
हो नि ब्रो, वाइल्ड छ यार अहिले त यार ट्राफिक छ यार ब्रो
अँ दाइ साइको भयो,
त्यो दिनभरि खालको टाइपको
बेङ्गलोर वाइल्ड क्या। अब तिम्रो साइको क्या
साइकै छ क्या दाइ, एकछिन पनि हिँड्यो नि मऱ्यो क्या दाइ।
हो
म है हिँड्नु बेङ्गलोरमा त अब त्यो मेट्रो पनि छ होइन, मेट्रो
र
मेट्रो छ,
तर तल ग्राउन्ड गाडीहरू त अति मऱ्यो यार, त्यो प्लानै गर्नु सकेन कि अति धेरै भयो क्या अफिसहरू क्या ब्रो एकैचोटि।
गाडी चाहिँ मऱ्यो क्या दाइ, अति नै छ भने कसरी सक्यो होला लागिरहेको मलाई नि
म 2009 10 होइन 11 12 13तिर थिएँ क्या म बेङ्गलोर होइन।
त्यहाँनिर। ए
इजी थियो ट्राफिक त्यतिखेर, टाइमिङ मिलायो भने चाहिँ इजी थियो क्या। 2 मिनटको फरकमा चाहिँ फक हुने ट्राफिक होइन, तर टाइमिङ मिलायो भने चाहिँ 8 बजी निक्ल्यो ठिक छ, 8:05 निक्ल्यो भने 10:30 बजी पुग्ने अफिस, त्यस्तो खालको थियो त्यतिखेर पनि होइन।
मऱ्यो, लास्टै छ त्यहाँ त,
अहिले त वाइल्डै छ यार बेङ्गलोर त, सो हान्यो बेङ्गलोरमा आइपुग्यो मान्छेहरू, आइपुग्यो कन्सर्टमा।
साइको छ जस्तो।
बेङ्गलोरतिर इन्डियनहरू पनि आयो कि कस्तो नेपाली क्राउड
इन्डियनहरू पनि थियो,
नेपाली टन्नै छ नि केटाहरू
मात्रै कि के?
सोल्ड आउट सो हाम्रो बेङ्गलोरमा त।
है,
ए नाइस।
हामीले त पत्याएको थिएन भन्नाले हाम्रो फर्स्ट सो हो नि त बेङ्गलोरमा, अब के होला भन्ने चाहिँ भइरहेको थियो हामीलाई, तर खुट्टा टेक्ने ठाउँ थिएन हौ।
ए
बवाल भयो,
केटाहरूले यार, नेपाली केटाहरूले नि यहाँबाट गएर त्यहाँ दिइरहेको रहेछ भनेपछि त खतरा हो त्यो मार्केट
खतरा
बवाल
क्या ओपन हानिरहेको छ यार।
इन्डियाबाट यहाँ आएर पुरा एउटा सो गरेर पुरा हाउसफुल हुनुभन्दा त यहाँबाट जानु त खतरा कुरा हो नि त तपाईँ।
अँ बवाल दाइ त्यो चाहिँ।
हो नि त, उताको गाना यहाँ छिचोल्छ भने यताको गानाले उता किन
अँ
अँ इजी, अँ जे पनि सजिलो छ क्या, गर्नु चाहिँ पऱ्यो, इजी त इजी नै छ।
नचोल्ने, त्यो ढोका खुल्लै छ भने त यताबाट उता पनि छिर्दिउँ न होइन। अँ यहाँ त्यो कुरा पनि अब हामीले एकदम मनन गर्छौँ होला, सायद चिलपिलको प्रडक्सनले त्यो कुरा मनन गर्ला र रिजनल जाने कुरामा होइन।
मैले मिस्टर बिस्ट जस्तो निकालिदिनु अर्को भाषामा,
अँ अर्को भाषामा होइन, अँ भाषै अर्को बोल्दिने होइन, भाषै अर्कै बोल्दिने नि त्यो डबिङ सबिङ यताउति गुगल सुगल एआई फक के पनि छैन, भने भाषै थुतुनोबाटै मैले हिन्दी निक्लिने नि, दिमाग मस्तिष्कबाटै क्या, पेटैबाट निकालिदिने क्या हिन्दी।
तामिल तामिल चिलपिलमा।
त्यो दिन मैले पानीपुरी सानीपुरी खाइदिने होइन, म छोले भटुरे हानिदिने, लन्च क्या फुल फिलै क्या होला आमा अब
आम्बो कस्तो कुन चाहिँ
इन्डियन
अँ फिलै क्या,
पाउभाजी खाइदिने,
अँ पाउभाजी साउभाजी होइन फुल अब त्यो मिल सिलै त्यस्तो टाइपको क्या, अब त्यो फिलिङ नै क्या पुरा हुन्छ नि।
पछाडि मोदीको फोटो राखिदिने,
आम्बो।
अँ त्यो त अति हुन्छ यार।
होइन त्यो फिलको लागि नि त है।
अरे मोदीबाट झन् चल्छ दाइ मा कसम, कति चाहिँ मोदी फलोवर्स छन् अब वाइल्ड हुन्छ मा कसम।
त्यो त्यो त्यता
90 मिलियन कि कति मिलियन छ त इन्स्टाग्राम फलोवर्स उसको?
अनि अनि आमा
100 मिलियन होला सायद
इन्डियामा
मोदीजी भनेर धुपसुप बालेर सुरु गर्नु पर्ला जस्तो मा कसम।
मोदीको,
होइन, इन्डिया मोदीको 90 मिलियन छ, सोनाक्षी सिन्हाको 35 मिलियन छ होइन इन्स्टाग्राम होइन मैले हेरेको।
खोइ थाहा भएन त्यो।
तपाईँ सोनाक्षी सिन्हाको चाहिँ किन हेर्दै हुनुहुन्छ
अँ
होइन
कि छुट्टै एउटा मात्रै क्या
एउटा एक्जाम्पल क्या, अब एउटा एक्जाम्पल क्या होइन, किनकि होइन अस्ति खोइ कताबाट के
भाउजूले मार्ला दाइ, लुकी लुकी सोनाक्षी सिन्हा हेर्थ्यो।
सोनाक्षी सिन्हाको फ्यान रहेछन् बुढा आएको त।
कता कताबाट के हेर्दाखेरि मैले एउटा चाहिँ कति रहेछ भन्दा 35 मिलियन हुँदा म फक भएर मैले, अनि इन्डियाको पपुलेसन कति छ त भन्दाखेरि प्रोभाब्ली 1500 मिलियन हो यस्तो कति छ क्या। सो त्यो हिसाबमा त कमै हो नि त। मैले हाम्रो त अब त्यस्तो हिसाबमा त ल 1.5 करोड 2 करोडमा त यहाँ 1 मिलियन 2 मिलियन हुने त खतरा रहेछ त त्यसो भए त होइन, त्यो हिसाबमा त होइन 27 मिलियन पपुलेसनमा 2 मिलियन भने त त्यो पर्सेन्टेज वाइज त खतरा हो नि भन्ने कुरो हो क्या।
बोल्दै बोल्दै एक रिप्लाई हान्छ ल दाइ।
ल
त्यो जस्तै भयो क्या दाइ।
दाइले टपिक
अनि त्यो हिसाबमा कहाँ थियो यार म?
यस्तै हुन्छ दाइ, बल्ल बल्ल हराउँछ यार।
इन्टरनेसनल दाइ, इन्टरनेसनल इन्टरनेसनल खान्छु म गर्नु त तपाईँ।
अँ हो हो, सो त्यो हिसाबमा चाहिँ मैले ल यो मार्केट त भनेर त्यतिखेर सोचेको थिएँ।
जीवक बोलाएन यार, छैन ए
जीवक बोलाएको छैन, जीवलाई भेट्नै भेटिँदैन होला, बोलाउनु त फरक कुरा।
र जीवकसँग भेट्नुहुन्छ तिम्रो?
छैन दाइ, मैले एकचोटि भेटेको छैन,
कहाँ छ त्यो जीवक यार?
थाहै छैन दाइ कहाँ छ,
जीवलाई पनि अस्ति हाल्दै त प्लेनबाट, एउटा प्लेनबाट फोटो हाल्दै त भिडियो हाल्दै त चस्माभरि पुरा घोपेर
हुन त उसलाई पनि थाहा हुन्छ।
के गरेको
म सो गर्न जाँदैछु गाइज आउनु है गाइज भनेर कहाँबाट आउनु, प्लेनको टिकट कसले काटिदिन्छ माछालाई। त्यही हो वाइल्ड
बवाल हो मान्छे, बवाल बवाल गरे
अँ हामी चाहिँ आउँछौँ दाइ, तर तपाईँ चाहिँ पक्कै आउनु है दाइ भन्ने ला त जीवक नगइदिएर होला, आमा सबजना आउनु है भाइ भनेपछि सोल्टी नगइदिएर क्या।
मान्छे। छैन सोल्टी कहाँ पुग्यो पुग्यो।
अँ म त बिर्सेछ क्या दाइ, अति छ क्या उसको त यार। आमा उसलाई त्यो कन्ट्रोल गर्नुपर्ने यार।
जीवप तर जीवको उसो दाइ उसो वाइल्ड ठुलो फ्यान हो,
जीवक
ट्यालेन्ट हो मान्छे,
वाइल्ड ठुलो फ्यान।
तिम्रो डिसिप्लिन जीवकमा भयो भने के हुन्थ्यो
बवाल मान्छे होइन, ट्यालेन्टै बवाल छ, बवाल मान्छे हो।
है यार? तिमीले त्यसो भन्यो भनेपछि त्यो मान्छे सुध्रिनु पर्ने यार।
अब उस सुध्रियो होला नि, मलाई थाहा, मैले त अहिलेसम्म टर्नै भयो नदेखेँ।
भिडियोहरू त सुध्रेको छैन।
उसको त्यो सब्सटेन्स अब्युज क्या अब हुन त त्यो हामीले उसलाई जीवकलाई मैले हेरेँ भनेको त्यही एउटा त्यो वाला हो होइन, ब्याटलमा।
मैले ब्याटल त्यही
ब्याटल सबैले ब्याटलबाटै सुरु भयो त
अँ
अँ
उसको त
ब्याटलमा त क्रेजी नै थियो नि ब्रो नि हानेको त।
ब्याटल सुन्दा त ल, ब्याटल सुन्दा त ल माऱ्यो भन्नुभएको थियो।
खतरा खतरा हो नि ब्याटल त अब्बुई।
म त पागलै भएको ब्याटल त के भयो, म बुढो मान्छे साइको भइदिएर ल यार केटाहरू के हो ठिटाहरू त यार लामो यार।
अँ पेल्दै हो
त्यहाँको त्यहीँ त्यसरी हानेर त त्यो त अति हो नि
मेन्टेन चाहिँ राम्रो गरे त्यो अझ बबाले जान्थ्यो।
है।
त्यो हान्ने बित्तिकै पोखरामा भेट भइहाल्यो फेरि बिहान भनेर भेट भइहाल्यो, त्यसमै बिग्रिगयो फेरि।
है
ठिक छ, राम्रो राम्रो गरोस्, राम्रो हुन्छ।
त्यो नबिग्रियो त ब्रोले होइन
राम्रो गर्छ म त त्यो त्यसले
म त होइन, किनकि एज पनि सानै छ नि त दाइ, एज पनि सानो छ, बिस्तारै राम्रो हुन्छ।
सोहरू त खतरा गर्दो रहेछ।
त्यो मान्छे सुध्रेर 40 वर्षमा त्यसले नयाँ ऱ्यापरलाई भन्ने कुराहरू त खतरा हुन्छ नि त ब्रो। त्यो कुरा हो क्या एक्सपिरियन्स क्या ब्रो।
अबि एक्सपिरियन्स त है आगो बटुल्छ होला।
त्यस्तो मान्छेले होइन, तिम्रो पनि त्यही हो क्या, like 15 years down the line, 20 years down the line तिमीले जे चिज भन्न सक्छौ नि नयाँ ऱ्यापरहरूलाई क्या, त्यो चिज इमेजिन गर त ब्रो।
एकदम दाइ।
किन तिमी यो डिसिप्लिनमा गइरहेको छौ नि त। सो राम्रो राम्रो मान्छेहरू त पछि बिस्तारै के थाहा लेजेन्ड हुनसक्छ नि। सबैले यमबुद्ध, तिमीले नि यमबुद्धको नाम लियौ नि त, सो इन्फ्लुएन्स कता न कता त हुन्छ नि ब्रो, होइन ब्रो?
छ, किन नहुनु, अभियसली छ नि दाइ, एकदम।
अनि इमेजिन गरेर त त्यो इन्फ्लुएन्स सोच त त्यो मान्छे त्यो त्यो हिसाबमा त अहिले पछिसम्म इन्फ्लुएन्स क्या ब्रदर। तर एउटा बेला बिचमा गइसकेपछि तिमीहरूबाट पनि नयाँ चिज आउँछ, अनि त्यो नयाँले पनि नयाँलाई इन्फ्लुएन्स गर्छ नि त होइन।
त्यही त गरौँ नि दाइ बिस्तारै। सधैँभरि अब यम बुद्ध दाइकै कुराले मात्र इन्फ्लुएन्स हुनुपर्छ नि छैन नि, बिस्तारै
त्यो एउटा बिस्तारै
नयाँ नयाँ आइहाल्छ नि, चेन्ज
आर्टिस्टहरू आइरहेको छ, टन्नै आइरहेको छ, गरिरहेको छ,
आइरहेछ। हो हो हो।
चेन्ज भइरहन्छ।
इन्सपायर भएको छ जेनेरेसनहरू अझै आउँदो पिँढीहरू होइन।
सो अबको नेक्स्ट जेनेरेसन प्रब्लली त्यो सम्झिन्छ पनि होला, तर तिमीहरूलाई चाहिँ मेनली चाहिँ किन उनीहरूको लागि बेस्ट चाहिँ तिमीहरूको हुन्छ क्या।
के भन्नुभयो?
तिमीहरूले जुन फ्लेभर ताल ल्याउँछौ नि, तिमीले भन्यौ भने अब एउटा इन्स्ट्रुमेन्ट लिएर आएर म एक्सपेरिमेन्ट गरिदिन्छु भन्छ, अर्कोले पनि सोच्न सक्छ नि त त्यो कुरा, उसलाई नयाँमा आउन सक्छ नि त।
त्यही कुरा नयाँमा आउनु सक्छ क्या। एउटा बुक छ क्या, स्टिल लाइक एन आर्टिस्ट हो नि, त्यो बुकमा सिकाउँछ क्या, केही पनि ओरिजिनल वर्ल्डमा केही पनि ओरिजिनलै छैन अरे क्या दाइ, ओरिजिनल भन्ने कुरै छैन क्या दाइ।
कसैले कसैले गरेको छ।
स्टिल लाइक एन आर्टिस्ट
त्यो इन्सपायर नै हुने हो क्या, त्यो गर्दा गर्दै इन्सपायर हुने हो क्या, आफ्नै निक्लिने हो क्या।
है,
त्यही कुरा सिकाउँछ क्या त्यहाँ। म पनि त्यही गर्नु खोजिरहेको छु कि म पनि कपी गर्ने हो क्या, फुल अन कपी गर्ने हो। तर कपी गर्दाखेरि कस्तो कपी भन्दाखेरि चाहिँ same to same गऱ्यो भने त्यो त फुल, त्यो त कपी नै भइहाल्यो।
अब like an artist
तर कपी गरेर पनि त्यो आफ्नो क्रिएटिभ हुन्छ नि, एउटाको मात्र कपी, एकजनाको मात्रै हेरेर कपी गर्नु चाहिँ कपी रे, 10वटा 20वटा हेरेर कपी गर्नु चाहिँ त्यो चाहिँ क्रिएटिभ हो रे क्या, क्रिएटिभिटी रे क्या।
हो हो नि, हो त्यो पनि एउटा
20वटा ठाउँबाट एउटामा निकालेर एउटा बन्नु भनेको त त्यो त 20वटा आइडिया हो नि त, एउटामा लिएर आएको हो नि त, एउटा मान्छेको आइडिया एउटामै सारा होइन नि त।
एउटा आइडिया
त्यही भएर। सो अब यो कुरा गर्दा गर्दै अब हामी कार्यक्रमको अन्त्यतिर आएका
अन्तिम
अन्तिमतिर आइसकेका छौँ।
छौँ। आज निकै नै गहकिलो र निकै नै रोमाञ्चक गफ भएको छ, निकै नै आज खुलेर कुरा गर्नुभएको छ र क्षितिज पनि आज निकै रमाउनु भएको छ।
गकिलो।
सो
मलाई धेरै हँसाउनु भएको छ उहाँहरूले, धेरै धेरै धन्यवाद।
आज लास्ट रमाइलो भयो bro. So thank you for this amazing vibe.
Thanks so much दाइ, चिल्पीलाई नै धेरै माया छ
अनि
धन्यवाद धन्यवाद।
धेरै कोल्याबहरू गर्दै जानु राजा, टन्न कोल्याब गर्दै जानु, टन्न त्यो 14वटा तिम्रो त्यो बलिउड कलिउडवालाको तिम्रो 14वटा होइन, अब टोटल 10वटा बाँकी छ।
एकदम दाइ। हजुर दाइ, हजुर।
सो अपकमिङ बम्बे बम्बे
बम्बे, मुम्बई छ तर बम्बे राखेको
बम्बई
बम्बे बम्बे हो नि।
कारण चाहिँ किनभने क्लासिक बनाउनु छ क्या, यो म्युजिक भिडियो चाहिँ क्लासिक जाँदैछ अब, त्यही भएर बम्बे त पुरानो नाम हो नि त।
हो, तिमीले बम्बे भन्ने बित्तिकै मैले त्यो एम्बेसडर गाडी सम्झिसकेँ क्या, ट्याक्सी क्या ब्रदर। मुम्बई जाँदा चाहिँ, बम्बे जाँदा चाहिँ होइन एकचोटि त्यो चाहिँ चढ्छु क्या म, हुन्छ नि। अनि त्यो एकचोटि मैले भनेको थिएँ नि ट्याक्सी ड्राइभरले,
दाइ सकिन लागिरहेको थियो त, के हो फेरि अर्को कुरा बढायो त दाइले त।
दाइको त्यही तिमीले सुरु आइदियो अनि त्यही त सुरु भइहाल्छ फेरि, अर्को नयाँ सुरु भइहाल्छ फेरि, यो त गाह्रो छ नि यार।
र
अबि यहाँबाट फेरि सुरु हुन्छ, welcome back भन्नु थाल्यो त
यस्तै हुन्छ क्या ब्रो, कन्टेन्टै नभएपछि।
एन्ड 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 हुन कम गाह्रो छ हाम्रो, फेरि के भन्ने के भन्ने हुन्छ नि त नि। तर ठिक छ, तिमीलाई
त्यो रमाइलो रमाइलो।
सकिसकेको थियो दाइले त, फेरि स्टोरी थप्न थाल्यो।
ए अँ
पनि धेरै धेरै धन्यवाद। अनि बमजन ब्रोलाई पनि धेरै धेरै धन्यवाद होइन, आइदिनु भयो, बमजन ब्रो पनि आइदिनु भयो होइन।
अँ
कुर्सी हामीसँग दुइटा थिएन, त्यसको लागि सरी होइन, तर
धन्यवाद।
त्यही भएर हामीले एकै ठाउँमा राखेको छौँ उहाँलाई, तपाईँहरू मिलाएर हेर्नु होला।
रमाइलो भयो। एकै ठाउँमा राखेको छौँ होइन, तपाईँहरू कुन आँखा एउटा आँखा बन्द गरेर हेर्नु होला होइन, बमजन आएको होला यसरी हेर्दै हेर्दै हेर्नु होला होइन। तर त्यो धेरै धेरै धन्यवाद, रमाइलो लाग्यो brother, thank you very much.
Thank you दाइ,
म बिग फ्यानै म चाहिँ पहिलेदेखि भन्दै अहिले पनि भन्दै थिएँ।
thank you so much दाइ, अडियन्सलाई पनि thank you so much सबलाई।
र अब नयाँ एल्बमको लागि धेरै धेरै बेस्ट विसेस। अब त्योभन्दा बढी के भन्छु, अब गिफ्ट दिउँ भने गिफ्ट पार्टनर छैन होइन, त बिहे गर्न गएको छ होइन, आएपछि तिमीलाई गिफ्ट चाहिँ होइन। अहिलेको लागि चाहिँ thank you very much brother, thank you
Thank you bro, thank you so
Thank you so much दाइ।
very much, thank you very much, thank you very much.
much, thank you for coming man.
रमाइलो भयो दाइ।
है रमाइलो भयो यार, दामी भयो राजा, thank you so much for the dollar. अनि त्यसपछि
साला डलर आउने बेलामा गएर नभत्काउनु न त यार, डलर माइनसमा जान्छ यो त, माइनसमा गयो यो त।
ए डलर हो नि त्यो त, डलर झऱ्यो, डलर
ला यार बाङ्गे यार यो त यार।
डलर बाँकी भन्नु नि दाइ। सरी दाइ यार, त्यो
होइन होइन, यसले कस्या पनि रहेछ राम्रो यो सुशान्तमा अति यार, आफ्नै सामान पनि राम्रो कस्न सक्छ यार।
र आजलाई यति नै, thank you very much
यति नै, thank you so much.
Thank you very much.
watching सबैलाई, thank you very much, thank you very much.
So ल ल ल ल ल ल ल हाले कस्या अरे।